गुमराहमा किन छैनौँ हामी? यो हामीले पाउने कि नपाउने त हाम्रो अधिकार भयो अन्त। हामीले यही मात्र दिनुहोस्, हामी।
पनि तपाईँको चाहिँ 50-50 लाख पर्छ 10वटा वार्डलाई, त्यो 38-38 लाख।
दर्शक यति बेला चाहिँ महानगरपालिका यो कार्यपालिका बैठकमा यतिखेर उपस्थित भइसकेको छ। यति बेला चाहिँ नगरपालिकाका प्रमुख यतिखेर उपस्थिति भइसक्नु भएको छ। आजको कार्यपालिका
बैठकमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै यो बैठकको अध्यक्षताको निमित्त श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्छु।
हुन्छ, धन्यवाद, नमस्कार सबैलाई स्वागत छ।
त्यसै गरी आसन ग्रहणको निमित्त उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरूलाई पुष्ट आसन ग्रहणको लागि अनुरोध गर्दछु। र सम्पूर्ण महाशाखा प्रमुखज्यू, पत्रकारज्यूहरूलाई समेत पुष्ट आसन ग्रहणको लागि अनुरोध गर्दै बैठकको एजेन्डा प्रस्तुतिको निमित्त बैठकको अध्यक्षता ग्रहण गर्ने नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध। बोलिसक्यो।
हुन्छ, एउटा
ए भाइ, यो माइक खै खोइ?
अहिले आउँदैछ, यो एउटा सानो उ भएको छ कि करेक्सन गर्नुपर्ने।
यो सबै एउटा पत्र छ क्या हजुरलाई म
तर तपाईँले भन्नुभएको थियो नि समय
बैठक त सुरु गरौँ। लु, के अरे एजेन्डा के अरे राधा भाइ, लु एजेन्डा पास गरौँ, अनि त्यसपछि म पास गर्न सुरु गर्छु।
तपाईँको यस्तो एक्स्ट्रा डन्डी छैन होला।
के अरे भूपेनजी के त आएन फेरि यो खोइ? होइन, अहिलेको त्यो छ। बैठकमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, पत्रकार ज्यूहरू, सबैजनालाई हार्दिक अभिवादन, नमस्कार छ। र आजको यो बैठक को एजेन्डाहरू निकै लामै छन्। अब यसमा मलाई लाग्छ हामी सकारात्मक दिशातर्फ बढ्नेछौँ र आजको बैठक सफल हुनेछ भन्ने आशाका साथ बैठकका एजेन्डाहरू म पढेर यहाँलाई सुनाउँछु र अनुमोदनका लागि अनुरोध पनि गर्नेछु दफावार। बैठकको गणपूरक सङ्ख्या पुगेको अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। दोस्रोमा छ अघिल्ला बैठकका निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा। यसअघि मिति 2082 4 महिनाको 32 गते बसेको कार्यपालिकाको बैठकमा विविध सहित जम्मा 9वटा निर्णयहरू पेश भएका थिए। उक्त पेश भएका सबै निर्णयहरू कार्यान्वयन भएको बैठकमा जानकारी गराउँदछु।
3 महिना होला मेयर साहब, 4 महिनामा बैठकै बसेको छ।
3 महिना 32।
4 महिनाको हामी बैठकै बसेका छैनौँ।
ओके ओके,
के के निर्णय हो 4 महिनाको सुन्नु न मेरो त।
के अरे यहाँ मिसप्रिन्ट भएछ। धन्यवाद छ त्यो उसको लागि। प्रशासनलाई मैले चाहिँ नि ध्यानाकर्षण गराएँ, यो खालको नगर्नु होला है, मिति महत्त्वपूर्ण हुन्छ होइन, यो खालको नगर्नु होला। मैले प्रशासनको ध्यानाकर्षण गरेँ। र तेस्रोमा छ
होइन मेरो त यो के के निर्णय हो सुन्नु न।
निर्णय के के भए
4 महिनाको के के भयो?
पढेर सुनाउनका लागि मैले हाम्रो प्रशासन महाशाखामा कार्यरत कर्मचारी मित्र भूपेनजीलाई मैले समय दिएँ।
यो अगाडि तहवृद्धि सिफारिस समितिमा सम्बन्धमा छ एउटा।
अलिक साह्रो बोल्नुपर्छ।
यसमा कोशी प्रदेशबाट जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 को उपदफा 4 बमोजिम कर्मचारीको तहवृद्धिको लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा एक महिलासहित 2 जना वरिष्ठ कर्मचारीहरूको तहवृद्धि सिफारिस समिति गठन गर्ने व्यवस्था रहेकोमा उक्त समितिमा तपसिल बमोजिमका वरिष्ठ कर्मचारी तोक्ने मिति 2082 3/19 गतेको नगर प्रमुख स्तरीय निर्णय भएकोले आजको बैठकबाट अनुमोदन गर्ने निर्णय गरियो भनेको छ। जसमा जुनु राई महिला विकास अधिकृत अधिकृत 8 र सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर अधिकृत 8। त्यसपछि डाइरेक्ट विविध आएको छ। विविधमा को क नम्बरमा अस्थायी कार्यक्रम करार ज्यालादारीमा कार्यरत कर्मचारीको नवीकरण गर्ने सम्बन्धमा भनेको छ। यो पढ्नुपर्छ, नवीकरण भइसक्यो यो मुद्दाहरू।
3 नम्बर भन्नु।
हजुर, यो क भयो। खमा आवधिक योजना स्वीकृत गर्ने सम्बन्धमा यसमा धरान उपमहानगरपालिकाको आवधिक योजना तर्जुमा गर्नको लागि छनौट भएको परामर्शदाता श्री इकोदेव मुनलाइट क्वेस्ट जेबीले मिति 2081 8/12 तयार गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गरी आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याउने निर्णय गरौँ। साथै उक्त प्रतिवेदनको भुक्तानी सम्बन्धमा श्रीमान नगर प्रमुख स्तरीय मिति 2082 3/24 भएको निर्णय अनुमोदन गर्ने निर्णय गरियो भनेको छ। अर्को धरान 13 स्थित श्री आधारभूत विद्यालयको भवन निर्माण आयोजना विस्तृत अध्ययन प्रतिवेदन गर्ने सम्बन्धमा मिति 2081 5/18 बसेको कार्यपालिका बैठकको निर्णय अनुसार भारत सरकारको सहयोगमा सञ्चालन हुने उच्च प्रभावयुक्त सामुदायिक विकास परियोजना कार्यक्रम अन्तर्गत सञ्चालनमा हुने आयोजनाहरू छनौट गरी पठाएको मध्ये भारतीय राजदूतावासबाट धरान 13 स्थित अमर आधारभूत विद्यालयको हाताभित्र भवन निर्माण गर्ने सम्बन्धमा थप प्राविधिक विवरणहरू माग भएकोले भवन निर्माण आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयार गर्न उपमहानगरपालिका र श्री होम प्लान कन्सल्टेन्सी धरान 12 बीच भएको सम्झौता बमोजिम मिति 2082 2/8 सम्बन्धित कन्सल्टेन्सीले तयार गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गर्ने निर्णय गर्यो। साथै उक्त प्रतिवेदनको भुक्तानी सम्बन्धमा श्रीमान नगर प्रमुख स्तरीय मिति 2082 3/23 भएको निर्णय अनुमोदन गर्ने निर्णय गरियो भनेको छ। अर्को धरान 8 स्थित स्मार्ट बस पार्क आयोजना ठेक्का सम्बन्धमा धरान 8 स्थित निर्माण सम्पन्न भएको स्मार्ट बस पार्क स्थलको दक्षिण पश्चिम भागमा कच्ची टहरा बनाई बसोबास गरेका श्री मणिराज राईद्वारा सम्मानित जिल्ला अदालत सुनसरीमा मुद्दा दायर गरी विचाराधीन अवस्थामा रहेकोले अन्य कारणहरूका अलावा निर्माण स्थल उपलब्ध गराउन नसकेको कारणले दुई पटक म्याद थप भइसकेको र थप भएको म्यादभित्र सम्मानित जिल्ला अदालतमा विचाराधीन रहेको निर्माण स्थल बाहेकका ठेक्का सम्झौता BOQमा उल्लेख भएको सम्पूर्ण कामहरू सम्पन्न भइसकेकोले आर्थिक भारका कारण पुनः म्याद थप गर्न असमर्थ रहेको भनी सम्बन्धित निर्माण व्यवसायी गीताञ्जली जेबीले मिति 2081 12/22 निवेदन दर्ता गराएको हुँदा सम्मानित जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दासँग सम्बन्धित निर्माण स्थलका बारेमा सम्मानित अदालतको फैसला अगाडि कुनै पनि काम गर्न नसक्ने उक्त निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको BOQ अनुसार सम्पूर्ण कामहरू निर्धारित म्यादभित्र सम्पन्न भइसकेको तथा उक्त निर्माण स्थलमा सम्झौता बमोजिम गरिनुपर्ने कार्य नगरिँदा डिजाइन बमोजिमको केही काम अधुरो रहे तापनि बस पार्क सञ्चालनमा खासै समस्या नहुने हुनाले पटक पटक म्याद थप गर्न त्यति उचित नहुने हुँदा उक्त आयोजनाको ठेक्का सम्पन्न गरी सम्मानित जिल्ला अदालतबाट पछि फैसला भएपछि बाँकी काम छुट्टै खरिद प्रक्रियाबाट सम्पन्न गराउने निर्णय गरियो। साथै उक्त आयोजनाको अन्तिम बिल भुक्तानीका सम्बन्धमा श्रीमान नगर प्रमुख स्तरीय मिति 2082 3/24 भएको निर्णय अनुमोदन गर्ने निर्णय गरियो भनिएको छ। त्यस्तै ङ नम्बरमा उपमहानगरपालिकाद्वारा सङ्कलन गरिने कर शुल्क दस्तुर महसुल सम्बन्धमा यस उपमहानगरपालिकाले मिति 2082 4/1 देखि सङ्कलन गर्ने कर शुल्क दस्तुर महसुलको दर आगामी नगरसभा बैठकले पारित नगरेसम्म आर्थिक वर्ष 81-82को लागि 81-82को दरलाई नै निरन्तरता दिने निर्णय गरियो। त्यस्तै चमा असाधारण तथा अध्ययन बिदा भनेको चाहिँ यसमा चाहिँ हाम्रो एकजना सर चाहिँ यता मास्टर डिग्री पढ्नुको लागि कोरिया जानुको लागि एउटा बिदा स्वीकृत भएको छ। अर्को चाहिँ हाम्रो एउटा लक्ष्मी दियाली विक भन्ने म्याडमको चाहिँ एउटा बिदा स्वीकृत भएर चाहिँ उहाँ चाहिँ घर बिदामा बस्नुभएको छ, दुईवटा छ। अर्को बाटो दर्ता तथा प्लानिङ पर्मिट सम्बन्धमा धरान उपमहानगरपालिका विभिन्न नगरपालिकाका विभिन्न वडाहरूमा प्राप्त निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी नगर प्रमुखबाट निर्णय भएका बाटोको मापदण्ड नामाकरण अनुमोदन गर्ने निर्णय गरियो भनेको छ, जसमा एउटा भूमिराज नेम्वाङ र तेजु राई धरान 15 र अर्को ज्ञानेन्द्र प्रसाद श्रेष्ठ धरान 13, यो दुईटै 20 फिटको बाटो रहेको छ। अर्को ज नम्बरमा विद्यालयको कक्षा थप तथा प्रारम्भिक बाल विकास केन्द्रको स्थापनाको लागि अनुमति दिएको सम्बन्धमा यही शैक्षिक सत्र 2082देखि कक्षा थप गरी विद्यालय सञ्चालन गर्न अनुमतिको लागि सूचना प्रकाशित गरेकोमा निर्धारित समयभित्रमा आवेदन पेश गरेका विद्यालयहरूले तोकिएको मापदण्ड तथा पूर्वाधारहरू पुरा गरेको आधारमा शिक्षा महाशाखाको स्थलगत प्रतिवेदन तथा सिफारिसको साथै नगर शिक्षा समितिको बैठकको निर्णयअनुसार तपसिल बमोजिमका विद्यालयहरूको कक्षा थपको अनुमति दिने निर्णय गरियो भनेको छ, जसमा चाहिँ 18वटा विद्यालयको चाहिँ कक्षा थप र प्रारम्भिक बाल विकास केन्द्रको स्थापना भएको देखिन्छ। त्यति नै छ।
धन्यवाद छ भूपेनजीलाई। र यो
मेयर साहब, यो हजुरले एजेन्डा सुरु गर्नुभन्दा अगाडि नै दिने हो क्या।
के छ?
मैले अलि सरस्वती वाचन गर्न आएँ। बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, पत्रकार साथीहरू, श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय धरान सुनसरी नेपाल सरकारबाट धरानी जनताहरूको आवश्यकतामाथि मध्यनजर गर्दै 85% अनुदान रहने गरी 6 अर्ब 27 करोड रुपियाँको खानेपानी अनुदान प्राप्त हुने एजेन्डालाई नगर कार्यपालिकाको बैठकमा समावेश गरिदिनु हुनका लागि हाम्रो तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। म यो हाम्रो संसदीय दलको नेताज्यूलाई, यो मेयर साहबलाई दिनु
धन्यवाद। अब
मेयर साहब, म केही कुराहरू राख्नु पऱ्यो
होइन, एजेन्डामा नजाउँ कि कसरी?
एजेन्डामा भन्दा पनि
हुन्छ हुन्छ, ल ओके, सुरु गरौँ।
आजको यो हाम्रो धरान महानगरपालिकाको कार्यपालिका बैठकका सभाध्यक्ष प्रमुखज्यू, त्यसै गरी बैठकका उपाध्यक्ष उपप्रमुख नागेन्द्र प्रधान भैयाज्यू, त्यसै गरी कार्यकारी सर, 20वटा वार्डका वडाध्यक्षज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र बैठक हामी धेरै के अरे यो धरान महानगरपालिकाको बजेट बनाउन धेरै पछाडि भइसकेको छ, धेरै ढिला भइसकेको छ र यति लामो समय पछाडि पनि हामीले यो जुन कार्यपालिका धरानको बजेट बनाउने प्रयास गरिरहँदाखेरि हामीले कतै जुन अहिले प्रक्रिया के अपनाइरहेका छौँ यो गलत छ भन्ने, जसरी तपाईँको चाहिँ हामीले बजेट बनाउने स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट व्यवस्था गरिएको छ। तपाईँको यो जहाँ बजेटहरू बनाउँदाखेरि चाहिँ तल टोल बस्तीदेखि चाहिँ तपाईँको वाडा हुँदै हुँदै नगरसम्म आएर नगर कार्यपालिकाले अनुमोदन गरेर चाहिँ बजेट बनाउनु पर्ने परिस्थिति हो। यो प्रश्न हामीलाई थाहा छ। तर आज हामी के गर्दैछौँ भन्दाखेरि यो तलसम्मको अधिकार चाहिँ हामीले चाहिँ नितान्त हामी धरान महानगरपालिकाको बोर्डले चाहिँ तलसम्मको अधिकारहरू चाहिँ हामीले हनन गरेको छौँ कि भन्ने मेरो ठम्याइ छ। किनभने यो चाहिँ तपाईँको चाहिँ जस्तै के अरे वडाध्यक्ष मात्रै प्रमुख, वडाध्यक्ष मात्रै सबै कुरा होइन, कार्यपालिका सदस्य, वडाध्यक्ष र मेयर उपमेयर मात्रै सबै कुरा होइन। किनभने वाडामा हाम्रो वाडा सदस्यज्यूहरूले पनि थाहा पाउनुपर्छ, वाडा सदस्यहरूले पनि चाहिँ प्रष्ट चाहिँ तपाईँको चाहिँ मसँग बजेट, हाम्रो बजेट कुन कति आयो र कुन कुन क्षेत्रमा काम गर्ने भन्ने कुरा चाहिँ वडा सदस्यहरू पनि जवाबदेही होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हामीले जुन अहिले प्रक्रिया अपनाएका छौँ, हामीले जुन 17वटा बैठक जुन बजेट सिलिङको बैठकहरू बस्यौँ, तर पनि त्यस पछाडि पनि तपाईँको सिलिङ समितिले चाहिँ बजेटको चाहिँ तयारी गरेर तर्जुमा गरेर चाहिँ त्यस पछाडि बाँडफाँड समिति र विषयगत समितिहरूमा चाहिँ विभिन्न चरणका छलफलहरू गरेर प्रक्रिया पुरा गरेर चाहिँ त्यस पछाडि अनि कार्यपालिका बैठकमा चाहिँ अनुमोदन गराएर त्यस पछाडि हामीले वाडामा बजेट सिलिङ पठाउनु पर्ने। तर यसपालि हामीले हिजो गर्दै आएको प्रक्रियामा पनि यो चाहिँ गलत, त्यो प्रक्रियाहरूलाई प्रक्रियाका ढङ्गलाई चाहिँ छोडेर चाहिँ हामीले चाहिँ अलिकति अर्को बाटो चाहिँ के अपनाएर चाहिँ यो काम जुन गरेका छौँ, त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अहिले जुन हामीलाई चाहिँ डकुमेन्ट दिनुभएको छ। यसमा चाहिँ सबैजनाले हामीले छलफल गर्ने, अध्ययन गर्ने समय चाहिन्छ। त्यसको लागि कति दिन हुन्छ, वडा अध्यक्षज्यूहरूले के भन्नुहुन्छ, कति दिन चाहिन्छ चाहिँ दुई चार दिन यो अध्ययन गर्नुपर्छ भन्ने चाहिँ अनि अध्ययन गर्ने समयको मैले माग गरेको।
ठिक छ सदस्यज्यू, हुन्छ, धन्यवाद छ। मैले थोरै यसको उत्तर थोरै दिएँ मैले होइन। अब प्रश्नको लागि धन्यवाद होइन। जिज्ञासा पनि छ, गुनासो पनि छ, थुप्रै कुराहरू। अब यो बजेट बनाउँदा त तलैबाट बनाउनु पर्ने हो होइन, हरेक कुरा हुनुपर्ने त त्यसरी नै हो। तर अब तलबाट बनाउँदाखेरि अब थुप्रै कुराहरू रहेछन् होइन। अब हरेक टोलमा छलफल गराएर त्यो टोलवासीको चाहिँ नि होइन मागहरूलाई लेख्दै लेख्दै लिएर एक्युमुलेट गर्दै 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 भेला गर्दै गर्दै नै गर्नुपर्ने चाहिँ हो है। म पनि त्यो कुरामा कन्भिन्स नै छु, मान्यता मेरो पनि त्यही हो। तर मान्यता र बाध्यता दुईटा फरक कुराहरू रहेछ है। मान्यता र बाध्यताको शिकार चाहिँ हामी मात्रै नभएर केन्द्र सरकार पनि छ होइन। केन्द्र सरकारले बजेट बनाउँदा कहिले हामीलाई सोध्दैन, पालिकामा के के चाहिन्छ त तिमीहरूलाई, कतिवटा अस्पताल चाहिन्छ, कतिवटा पुल चाहिन्छ होइन, कति किलोमिटर चाहिँ नि बाटो बनाउने हो त्यो भनेर हामीलाई सोधिदिए हामी पनि लेखेर दिन्थ्यौँ। यो चाहिँ किन मान्यता र बाध्यतामा चाहिँ तपाईँको चाहिँ फरक छ भन्दाखेरि हामीसँग बजेटको आकार अत्यन्तै सानो भएको कारण तलबाट सोध्दै ल्याउँदाखेरि त तपाईँको छैन होइन एकदम ठुलो आकारको चाहिँ बजेट बनाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले पनि केन्द्र सरकार र प्रदेश सरकारको पनि बाध्यता रहेछ। त्यस्तै बाध्यताको शिकार हामी स्थानीय पनि छौँ। यो एउटा कारण यो पनि हो। र अर्को कुरो चाहिँ कस्तो भने निर्णय गर्दाखेरि होइन, हुन त अब लोकतन्त्रमा पब्लिकले निर्णय गर्ने हो, त्यो पब्लिककै निर्णय अनुसार हामी म्यान्डेट पारेर यसो बसेका छौँ 2-4 वर्ष, अब जाने बेला पनि भइसक्यो। धेरै मान्छेमा निर्णय गर्न धेरै गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि अब टोल टोलबाट त्यसरी बनाउँदै ल्याउने भनेदेखि त अहिले हामी दुई चारजना मान्छेले मात्रै बनाउने कोसिस गरिरहँदाखेरि पनि लगभग लगभग 18वटा बैठक बस्नु पर्यो भने टोल टोलमा बजेट बनाऊ है भनेर हामीले भनिदियौँ भन्दा होइन, त्यसले कति समय लिएला भन्ने पनि छ। त्यसले गर्दाखेरि दुई चारवटा कारणले गर्दाखेरि चाहिँ हामी जनप्रतिनिधिले बजेट बनाउनु पर्दो रहेछ है। यो चाहिँ खासमा पब्लिकले नै बनाउनु चाहिँ पर्ने हो, तर पब्लिकले बनाउँदाखेरि चाहिँ टोल टोलमा मैले भने नि त त्यो खालको तपाईँको चाहिँ नि समस्या रहन्छ है। कुनै त तपाईँको टोलमा अब सहमति हुन्छ होइन, अलिक सक्षम पनि हुन्छन्, कुनै कुनै टोलमा त समस्या पनि पर्ला त्यहाँ होइन। कतिले यो बाटो बनाऊ भन्ला, कतिले त्यो बाटो बनाऊ भन्ला, कतिले यो, त्यसले गर्दाखेरि पनि यो तपाईँको चाहिँ समय र स्रोत भनौँ न कै सीमितताको कारणले गर्दाखेरि हामीले बजेट बनाउनु परेको छ। मैले यहाँहरूलाई यो जानकारी गराएँ र जति सक्दो धेरै मेयरको, उपमेयरको, वडा अध्यक्षको, वडा सदस्यसम्मको होइन तर्फबाट चाहिँ यो बजेट बनेको हो, बन्नुपर्छ भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यसमा हरेक मान्छेको कुराहरू चाहिँ सम्बोधन गरेर यसपालि बजेट आउनुपर्छ भन्ने मान्यता राखेको कारणले ढिलो भएको पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो ढिलो भइसक्यो है, अझै धेरै ढिलो नगरौँ। यहाँहरूलाई हामीले सिलिङ पठाइदिएको कति दिन भयो, लाइक 10-15 दिन भइसक्यो होला होइन। र त्यसमा यहाँहरूले घनीभूत छलफल पनि गर्नुभयो पक्कै पनि। अब त्यसलाई पास गरेर जाउँ, म चाहिँ त्यही आह्वान गर्न चाहन्छु। त्यसलाई पास गरेर जानुको विकल्प पनि हामीसँग छैन र यहाँहरूले प्राप्त सिलिङमा पर्याप्त छलफल गर्नुभयो भन्ने विश्वास मेरो चाहिँ छ। मैले चाहिँ त्यो राखेँ। हजुर,
बोल्न चाहन्छ र सम्पूर्ण जनताहरूलाई चाहिँ केही कुराहरू भन्न मन लाग्यो। समय अलिकति लामो पनि लम्बिन सक्छ, त्यसको लागि सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, मेयर साहब, उपमेयर साहबहरूलाई अलिकति धैर्यतापूर्वक सुनिदिनको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ राख्न गइरहेको छु। आज बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, दलका नेताहरू, सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकार सम्पूर्णलाई एकमुष्ट रूपमा वडा नम्बर 10को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार। आज हामी धरान उपमहानगरपालिकामा कार्यपालिका बैठक बसिरहँदाखेरिको सन्दर्भमा हाम्रो यो चाहिँ अलिकति विधिवत रूपमा, एउटा कानुन सम्मत रूपमा, एउटा प्रक्रियागत रूपमा बैठक पहिलो कुरा नआएको कारण म खुलस्त आम धरान जनतालाई आह्वान गर्न चाहन्छु, उहाँहरूलाई जानकारी गराउन चाहन्छु। विधिवत रूपमा हिजोको 81-82को बजेट बनाइरहँदाखेरि र अहिले हामी 82-83को बजेट बनाइरहँदाखेरिको सन्दर्भमा धेरै फरक ढङ्गको तरिकाले एउटा कानुन मिचेर, एउटा प्रक्रिया, एउटा विधि, एउटा सिद्धान्तलाई नै मिचेर चाहिँ आज हामी बैठक बसिरहेको मलाई भान भएको छ। जुन हिजो हामीले 81-82को बैठक बसिरहँदाखेरिको सन्दर्भमा सबैभन्दा अगाडि आजको एजेन्डा जम्मा 26वटा र विविधसहित 27वटा एजेन्डा रहेको छ। यो चाहिँ मेरो विचारमा र हामी सबैले भोगेको अनुरूप सबैभन्दा पहिले हामीले धरान उपमहानगरपालिकाको 82-83को बजेट बनाइरहँदाखेरि हामीले सबैभन्दा अगाडि पहिलो चरणमा नीति तथा कार्यक्रम हामी चाहिँ पास गरेर जानुपर्ने हुन्छ। त्यो नभएर चाहिँ आज उल्टो पाल्टो तल माथि ग क पछाडि ग चाहिँ अगाडि य तल माथि भएर आएको एजेन्डाहरू चाहिँ जानकारी गराउन चाहन्छु आम धरान जनताहरूलाई। र पहिलो चरणमा हामीले नीति तथा कार्यक्रम हामी तयार गर्छौँ। धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 82को को सायद सबैलाई म स्मरण गराउन चाहन्छु। र हिजो 81-82को हामीले बजेट बनाइरहँदाखेरि सबैभन्दा पहिले हामीले यो धरान उपमहानगरपालिका आर्थिक वर्ष 2081-82को नीति तथा कार्यक्रम हामीले बनाएर यसलाई कार्यपालिकादेखि पास गराएर यो ढाँचामा, यो विधानमा, यो विधिमा हामीले चलेर चाहिँ यो नीति तथा कार्यक्रम हामीले सुरुमा हामीले बनाउने हो। यसलाई पास गर्नु जरुरी छ। त्यस पछाडि धरान उपमहानगरपालिकाको हामीले 82-83को धरान उपमहानगरपालिकाको विनियोजन विधेयक 2082 भन्ने एउटा यो आउनुपर्छ। यसलाई सम्पूर्ण आम धरान जनताले सुन्न, जान्न, बुझ्न जरुरी छ। यो विधेयक आर्थिक विनियोजन विधेयक 2081 यो पनि अब हामीले यही कार्यपालिकादेखि नै बनाएर लगेर चाहिँ यो ढाँचा शैलीमा चाहिँ हामीले यो विधि अनुसारले चाहिँ यो प्रक्रिया अनुसारले चाहिँ हामीले स्थानीय सरकार सञ्चालन 2074 ऐन दफा उपदफाको सबै कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यो सँगै त्यस पछाडि हाम्रो बजेट बनाउने सन्दर्भमा हामीले धरान उपमहानगरपालिकाको एक ढिक्का होइन बजेट कति हो त, उपमहानगरपालिकाको घाटा बजेट छ अथवा नाफा बजेट छ अथवा लेभलको बजेट छ भन्ने कुराहरू चाहिँ यो तरिकाले हामीले नीति तथा कार्यक्रममा समावेश गरेर यो बजेट बनाउने एउटा कानुनमा उल्लेख गरेको छ। यो यसरी हामीले बनाउन पर्छ। त्यो सँगै हामीले धरान उपमहानगरपालिकाको विषयगत समितिको र वाडाको टोटल कति बजेट हो, कसरी बजेट दिने, 1 देखि 20 नम्बर वाडालाई विषयगत समितिको 5वटा विषयगत समितिलाई कसरी बजेट दिने भन्ने कुराहरू चाहिँ यसरी फेरि 5वटा विषयगत समितिको र 20वटा वाडाको सिलिङहरू यसरी सबै प्रक्रिया कानुन विधि अनुसारले प्रक्रियालाई फलो गरेर चाहिँ यो तरिकाले चाहिँ हामीले बनाएका थियौँ। यो अनुरूप हाम्रोमा यो आजको बैठकमा आउनुपर्छ जरुरी हामीले ठानेका छौँ। त्यो सँगै हामीले यो सम्पूर्ण कुराहरू चाहिँ लिइसके पछाडि धरान उपमहानगरपालिकाको चाहिँ हामीले अर्थ तथा सार्वजनिकको पनि हामीले अडिट यो वर्षको 81-82मा धरान उपमहानगरपालिकाको कति घाटा बजेट बन्यो, कति बेरुजी छ, कति घाटा भयो त भन्ने कुरा त्यो प्रतिवेदन पनि हामीलाई यस कार्यपालिका समान यो बैठकमा चाहिँ कार्यपालिका बैठकमा हामीलाई उपलब्ध हुनु पर्यो र आम धराने जनताले हाम्रो 81-82को बजेटहरू चाहिँ घाटा भयो कि बेरुजी निक्ल्यो कि कति तिर्नु बाँकी छ कि त्यो कुराहरू प्रतिवेदन अनुसारले चाहिँ यो सबै लेखाको पनि हामीलाई यो उपलब्ध हुनुपर्छ। अनि यो कुराहरू हामी अध्ययन गर्नको लागि यो कुराहरू अध्ययन गरिसके पछाडि त्यस पछाडि हामीले सम्पूर्ण यो अहिले मैले देखाएको यो कागजपत्रहरू चाहिँ विधिवत रूपमा सबै यो कार्यपालिका बैठकदेखि चाहिँ हामीले पास गरिसके पछाडि अनि त्यस पछाडि हामी नगरसभामा पेस गर्छौँ। त्यो नगरसभामा आर्थिक विधेयक भन्ने हुन्छ। त्यो आर्थिक विधेयकमा चाहिँ तपाईँको 2082 भन्ने एउटा यो यत्रो बुक छ। यत्रो बुकको आजको आज हामी पास गर्नु सक्दैनौँ, यस्तो बनाउनु पर्ने हुन्छ, यो तयारी गर्नुपर्ने अवस्था हुन्छ, यो गर्ने अध्ययन समय हामीलाई चाहिन्छ। हामीले धरानलाई 365 दिनमा आज एक दिन हामीले यो पास गरिदिएर हतार गऱ्यो भने 364 दिन भोलि धोका आउन सक्छ। 364 दिन हाम्रो एक वर्षको आज हामीले गरेको निर्णय 364 दिनलाई आघात पुग्न सक्छ। त्यसलाई अध्ययन गर्ने एउटा समयलाई लिएर चाहिँ यत्रो हामीले बनाइरहँदाखेरि धरान उपमहानगरपालिकाको हिजोको बजेट आन्तरिक कति थियो, अहिले हामी घाटा बजेट बनाउँदैछौँ कि नाफा बजेट बनाउँदैछौँ, सम्पत्ति करहरू बढेको छ भन्ने कुराहरू आएको छ, व्यवसायिक करहरू बढेको छ भन्ने कुराहरू आएको छ, बाल कर भन्ने कुराहरू आएको छ। त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले अध्ययन गरेर हिजो हामीले बनाइरहँदाखेरिको सम्पत्ति करहरूमा एक वर्षमा 2,65,12,184 रुपियाँ यो उठाएका थियौँ। तर अहिले हामीले 82मा टार्गेट गरिरहँदाखेरि चाहिँ 5 करोड भनेर चाहिँ यहाँ हामीसँग त्यो हामीले चाहिँ समितिमा विषयगत समितिहरूमा छलफल रहँदाखेरि यो कुराहरू सम्पत्ति कर बढाएको कुराहरू अनि तपाईँको भूमि कर मालपोत बढाएको कुराहरू, व्यवसायिक कर बाल करहरू बढाएको कुराहरू छ। धराने जनता, आम धराने जनताहरूलाई चाहिँ ढाड सेक्ने गरी उहाँहरूको भावनालाई नबुझी, उहाँहरूलाई चाहिँ नसमेटिकन मुनि गरी उन्मुख खालके परिवारलाई नबुझिकन एकमुष्ट रूपमा यो हामी आज बसिरहेको कार्यपालिका बैठकको 30 जनाको क्याबिनेटको मेम्बरहरूले धेरै सोचेर 364 दिनको लागिसम्म सोचेर हामीले यो बजेट बनाउनुपर्छ भन्ने मेरो मूल्य मान्यता छ। र आम धरानी जनताले पनि यो सम्पत्ति करहरूदेखि लिएर हरेक कुराहरू व्यवसायिक करहरूमा चाहिँ यो सब कुराहरूलाई एकदम सही मूल्य तोकेर यो नीति तथा कार्यक्रममा समावेश गरेर हामीले यो कार्यक्रमहरू चाहिँ बनाउने कुराहरूमा चाहिँ यो तरिकाले चाहिँ हामीले नगरसभामा लानुपर्छ भन्दा भन्दै अघि 33 मिनट अगाडि भर्खरै मात्रै सामाजिक सञ्जाल मार्फत आइसकेको छ कि वर्षेनी कर वृद्धि गरेर धराने जनताको ढाड सेक्ने जनप्रतिनिधिहरू मुर्दाबाद, होसियार, फेरि पनि चुनाव हुन्छ, तिमीहरूले तोरीको फुल देख्दैछस्। अब धराने जनता एक भएर सशक्त आन्दोलन गर्नुपर्छ मूल्य वृद्धिहरूमा भनेर चाहिँ यहाँ तपाईँको यसरी नै आइसकेको छ। भनिसके पछाडि यही कुराहरू आज हामीले एक दिनमा र 2-4 घन्टाको बैठकमा हामीले पारित गरेर लैरहँदाखेरि चाहिँ अब आउने बाँकी 364 दिनहरूको पनि धेरै लामोसँग सोचेर सम्झेर बुझेर मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासक अधिकृतज्यूहरू, वार्ड अध्यक्ष, 20 वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूले एकदम गम्भीर रूपमा चाहिँ हामीले धराने जनतालाई उहाँहरूको भावनासँग जोडेर जनतामुखी कार्यक्रमहरू योजनाहरू बनाएर नगरपालिकामुखी योजना कार्यक्रमहरू बनाएर र हामीले गरिब दुखीहरूलाई सबैलाई असहायहरूलाई चाहिँ सबैलाई समेटेर अपाङ्गताहरू, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू यो सबै कुराहरू चाहिँ नीति तथा कार्यक्रममा चाहिँ समावेश गरेर यो बजेट हामीले बनाउनुपर्छ भन्ने मेरो बुझाइ छ। र आज हामीले बजेट सिलिङहरू हामीले पर्याप्त बुझाइसकेको छैन। बजेट सिलिङ आउने प्रक्रियाको चाहिँ अलिकति नियमसम्मत ढङ्गले नभएको कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु नगर प्रमुखज्यू, उपप्रमुखज्यू सम्पूर्णलाई आजको बैठकमा हामीलाई अध्ययन गर्ने र यी सबै दस्तावेजहरू मेरो टेबल अगाडि छ, यो दस्तावेजहरू हामीलाई उपलब्ध गराएर सर्वप्रथम नीति तथा कार्यक्रमको यो बजेट हामीले हेर्ने, यो पाउने अधिकार सबैको छ। यही कुराहरू राख्दै आम धरान जनताहरूलाई चाहिँ यो करको दायराहरू उठाइरहँदाखेरि, आम्दानी स्रोतहरू बढाइरहँदाखेरि चाहिँ यसलाई चाहिँ हिजोको जतिको त्यति यथावत रूपमा अथवा त्योभन्दा अझै मुनि घटाएर चाहिँ करहरूको वृद्धि गरेर धरान उपमहानगरपालिकाको आय स्रोत बनाउने बाटो देखाउनुहुन्छ भने नगर प्रमुखज्यू, उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै यस बैठकमा सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण धरान जनता, आमा बाबु तथा दिदीबहिनीहरूलाई चाहिँ एकदम मिहिनेत तरिकाले चाहिँ यसपालिको बजेट सबैलाई समेटेर बनाउने छ हाम्रो नगर प्रमुखज्यूले, उपप्रमुखज्यूले भन्ने आशा अपेक्षा सहित हामीले अध्ययन गर्ने समय चाहिँ यो दस्तावेजहरू हस्तान्तरण गरेर हामीले पढ्ने मौका दिनको लागि समय माग्न अनुरोध गर्दछु। धन्यवाद।
अब यो नीति तथा कार्यक्रमको कुरा जुन गर्नुभएको छ, यो चाहिँ हामीले अघिल्ला केही
सबै कुरालाई प्रक्रियालाई कानुनलाई नमिचिकन, संविधानलाई नमिचिकन सबैलाई समान गरेर चाहिँ बजेट बनाउनुपर्छ भन्ने हाम्रो माग। हामीले के गरेछौँ? हामीले एजेन्डामा छिर्दैनौँ भनेको छैनौँ, हामीले यो गर्दैनौँ त्यो गर्दैनौँ भनेको छैनौँ। हाम्रो हातमा नीति तथा कार्यक्रम थपाइदिनु पर्यो। 82-83 खालि शून्य हामीले अध्ययन गर्नु पर्यो होला।
किताब बिना ब्ल्याकबोर्डमा के लेख्ने? किताब पढेर त लेख्नु होला ब्ल्याकबोर्डमा। त्यो अध्ययन गरेर त हामीले पनि पास गर्ने होला। त्यो अध्ययनै गर्न पाएको छैन, हातमा आएको छैन त्यो नीति तथा कार्यक्रम। अनि त्यत्तिकै आएर सिलिङ पास गर्ने, त्यत्तिकै आएर एजेन्डामा छिरौँ भन्ने कुराको चाहिँ मेयर साहबले पनि सबैलाई समान गरेर हाम्रो केही विधेयक छैन।
त्यो कुरा ठिक छ,
आज एक दिन होल्ड गर्दैमा, आज एक दिन हामीले रोकेर अध्ययन गर्दैमा धरानी केही पनि हुँदैन, ध्वस्त हुँदैन।
ठिक छ, अब ठिक छ,
त्यही माग राखी नीति तथा कार्यक्रम चाहिँ सुरुमा हामीलाई चाहिँ पास के अरे हामीलाई चाहिँ हस्तान्तरण गर्नको लागि
ठिक छ। 19 सदस्य 19 सदस्य नेक्स्टमा तपाईँको पालो, म उहाँको हुन्छ होइन, के चाहिँ हुन्छ तपाईँको होइन, तपाईँको
मेरो छोटो
हार्दिक अनुरोध गर्न चाहन्छु।
नेक्स्टमा
नीति तथा कार्यक्रम हामीलाई
अन्यथामा मान्दिनँ। अब यो सिलिङ आएन भन्ने कुरा आयो होइन, मैले अहिले पत्र एउटा त्यसको फाइललाई लिन पठाएको छु। सिलिङ तपाईँहरूलाई पठाएकै छ, तर त्यो सुन्नु न, सिलिङ तपाईँहरूलाई पठाएको छ, सुन्नु न, त्यो निर्णय गर्नलाई आज बैठक
कार्यपालिकामा बैठकमा निर्णय भएको छैन भने कहाँ मेयर यहाँ निर्णय गरेर पठाउने हो र भनेको नि
एक मुष्ट बजेट कति हो?
बसेको। ए सुन्नु न,
82-83।
उल्टो भयो क्या मेयर साहब।
त्यो सुन्नु न, यस्तो छ,
तपाईँले सुरुमा नीति तथा कार्यक्रम बाँडिदिनुहोस्, अनि हामीलाई बाँडिदिनुहोस्, हामी अध्ययन गर्छौँ, भोलि हामी आएर ब्याङ्कमा हामी कहिले बोलाउँछौँ पास गर्छौँ, यति नै हो क्या आज भन्नु।
तपाईँलाई फेरि अब एउटै हो, एउटै हो, एउटा कुरा कि कुरा एउटै हो। अब जस्तै सुनौ है त, अलिकति बाहिर गएर सुन्नु। अब जस्तै तपाईँलाई सिलिङ हामीले कुनै दिन पठाएको छौँ, अहिले पत्र आउँदैछ, तपाईँहरूलाई सिलिङ पठाएकै छ, त्यो सिलिङमा तपाईँहरूको सहमति भएन होला, त्यो भन्नु न बरु होइन, तर सिलिङ तपाईँहरूलाई पठाएकै छ, पठाएको छैन वडालाई
होइन त्यो होइन, सिलिङै आएको छैन हामीलाई। हामी मेरो भनाइ नै
म प्रश्न पार्छु मेयर साहब,
है। म हाम्रो के अरे यसो है, प्रश्न प्रमुख प्रशासकीय अधिकृतलाई सोध्छु।
मैले सिलिङ कहिले पास गरेँ त धरान उपमहानगरपालिकाको
होइन, पास त भएको छैन नि, पास त भएको, सुन्नु
हो, त्यही भन्दैछु।
पास नगरी किन पठाउनु भयो त?
यहाँ सुन्नु न, तपाईँले फेरि कुरा बुझ्नु भयो एकछिन न, सिलिङ फेरि तपाईँ सुन्नु न, सिलिङ समितिमा
एक ढिक्का बसेको सिलिङ चाहिँ पाउनु पऱ्यो हामीले, कार्यपालिकाबाट चाहिँ निर्णय हुनु पऱ्यो भनेको के।
सुन्नु न यहाँ हो, त्यही म भन्दैछु त, सिलिङ समितिले सिलिङ बनाउँछ कि कार्यपालिकाले बनाउँछ त?
सिलिङ हामीलाई ल्याइदिनुहोस् न, हामी हेर्छौँ, सिलिङ समितिले कार्यपालिकामा ल्याउँछ,
सिलिङ त्यही भएर त आज बैठक बसेको त हामी।
कार्यपालिकाले
पाउनु दिनु पऱ्यो हामीले सिलिङहरू।
सुन्नु न, सुन्नु न, ए सदस्यज्यू सुन्नुहोस् है, सिलिङ समितिले सिलिङ बनाउँछ, कार्यपालिकाले बनाउँदैन। त्यसले गर्दा सिलिङ समितिले 18वटा जति बैठक बसेर बनायो, 18वटा बैठक बसेर बनायो, 18 दिन खर्च्यो है। त्यहाँ भयो रस्साकसी भयो, यस्तो उस्तो थुप्रो भयो, कति भयो भयो है। अब त्यो सिलिङ पास गर्ने कि नगर्ने भन्ने बैठक आज बस्दैछ क्या यहाँ।
अनि खै हातमा सिलिङको कागजहरू खेसमा
अब तपाईँलाई पठाएकै छैन त, मैले सोध्दैछु पठाउँ पठाउँ भन्नु भएन। अधिकृतज्यूले भन्दै हुनुहुन्छ पठाएको छ भन्दै हुनुहुन्छ
खेसमा खै
होइन।
बुझाइदिउँ न राम्रोसँग, राम्रोसँग बुझाइदिउँ त,
वडाको चाहिँ आयो। म यहाँ प्रश्न पार्छु है सबैलाई, नमस्कार।
बुझ्नु पऱ्यो नि। कुरोहरू चाहिँ हाँचेर थलाएर गफ गर्नु भयो,
आज हामी धेरै पछि कार्यपालिकाको बैठक बस्दैछौँ, तर यहाँ
बुझाइदिने त्यो बाटो
उहाँलाई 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 बोलाउनु दिउँ है।
विधि र प्रक्रियाभन्दा फरक ढङ्ग।
विधि र प्रक्रियामा त्यो बिहा छैन,
अब मेयर साहबले भन्नुहुन्छ सिलिङ त हामीले बनाउने भन्नुहुन्छ, कार्यपालिका के हो?
सिलिङ त हामीले बनाउने, कार्यपालिकाले अनुमोदन गर्ने।
सुन्नुहोस् न, कार्यपालिकाले अनुमोदन गर्नु पर्यो। धरानभरिको बजेट कति हो त त्यो प्रश्न हुनु पर्यो, त्यो आएको छैन।
यहाँ छ नम्बर एजेन्डामा छ,
त्यो आयो, आज आयो, त्यो हामीले सिलिङ पठाउँदाखेरि त्यो पत्रमा चाहिँ आउनु पर्यो नि त, छैन।
बुझ्नु पनि जरुरी छ।
अब के भयो भने हामीले चाहिँ राजस्व परामर्श समिति कहाँ जानुभयो हाम्रो उपमुख्यमन्त्री,
बोल बोल
ब्रेक लिँदै हुनुहुन्छ होला।
बोल बोल
उहाँले त्यो समितिले बनाएको धरानको राजस्व के कति भनेर चाहिँ तपाईँलाई त्यो पत्र दिएको होला, वैशाख महिनामै दिएको छ। सुन्नमा आएको चाहिँ 1 अरब 60 करोड, तर त्यसलाई चाहिँ नि त्यसैको सेरोफेरोमा बसेर बजेट बनाउनु पर्थ्यो। तर तपाईँहरूको बिचको चाहिँ नि त्यो हानाथाप मेरो र मेरो त्यो बेला तपाईँको द्वन्द्वको कारणले असार 10मा आउनुपर्ने बजेट आएन। त्यो मिलाउनको लागि हामी सबैजना वडा अध्यक्ष मिलेर तपाईँको लागि हितको लागि भनेर हामीले चाहिँ कहाँ कहाँ सही गरेनौँ। तर आज आउँदाखेरि त्यही वडा अध्यक्ष त्यही कार्यपालिका सदस्यले तपाईँलाई मिलाइदिएकोमा हामीलाई चाहिँ अन्धाधुन्द चाहिँ सिलिङ 18 चोटि बैठक बसियो अरे, कति बजेट जम्मा धरानको त्यो बारेमा केही थाहा छैन। सिलिङ पठायो त्यही पुरानो 3 वर्ष अगाडिकै, तर त्यसलाई चाहिँ नि पठाउने प्रक्रिया हुन्छ नि, सबै यो कार्यपालिका बैठकले बसेर गर्नुपर्ने कुरा त ठिकै छ। आज हामी धेरै दिनपछि बैठकमा बसेका छौँ र आज चाहिँ खालि तिनवटा काम मात्रै गरौँ। आजको बैठकले एक मुष्ट कति हो, राजस्व परामर्श समितिले बुझाएको मेयरज्यूलाई बजेट चाहिँ यो।
मेयर साहबको पार्टी छैन, कुरा नगर्नु होला, हाम्रो पार्टीको कुरा गर्नै पर्ने छ। यसपालि चाहिँ हाम्रो पार्टीबाट चाहिँ कुनै कुरा म आएँ होइन भने म एक्लै हुँदा पनि चाहिँ तपाईँको जबरजस्त रूपमा चाहिँ विधि र पद्धतिको बारेमा आफ्ना कुरा चाहिँ आवाजलाई बुलन्द गरेको कुरा चाहिँ म सहयोगता चाहिँ तपाईँको अध्यक्षज्यू कार्यपालिका सदस्यलाई स्मरण गराउन चाहन्छु। यो कार्यकाल र अघिल्लो कार्यकाल दुईटै सन्दर्भ घाटा बजेट र चाहिँ तपाईँको राजस्व चाहिँ परामर्श समितिको सन्दर्भमा छ। म संयुक्त चाहिँ मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने 14देखिको बजेटको कपी ल्याएर हेर्न पनि आग्रह गर्न चाहन्छु। मैले 79देखि बोकेर आएको छु, प्रत्येक साल कति घाटा बजेट बनाएको छु भनेर मैले चाहिँ लेखाबाट लिएर आएको छु। अघिल्लो कार्यकालको पनि अघिल्लो वर्ष मात्रै पनि लिएर आएको छु, 78-79को लिएर आएको छु। अनि आदरणीय चाहिँ दाई, हामी दाई भाइ पनि छौँ धरानमा, फेरि तिलक राई दाई मेयर हुँदाखेरि चाहिँ म 79को निर्वाचन भएर म आउँदै गर्दाखेरिको चाहिँ 78-79को पनि ल्याएको छु। त्यो बेला 17 चाहिँ करोड हाम्रो आम्दानी थियो, हामीले चाहिँ 70 करोड चाहिँ तपाईँको प्रक्षेपण गरेका थियौँ। त्यतिखेर कतिको घाटा बजेट थियो, को कार्यकारी थियो, कति पर्सेन्ट चाहिँ घटाएर हामीले कार्यान्वयन गऱ्यौँ, त्यो पनि इमानका साथ छातीमाथि हात राखेर चाहिँ साथीहरूलाई भन्न पनि म आग्रह गर्छु। 79-80को बजेटमा तपाईँको 23 करोड हाम्रो आम्दानी छ, हामीले 45 करोड चाहिँ प्रक्षेपण गरेका थियौँ। तपाईँको चाहिँ पछि राजस्व परामर्श समितिले बनाएको ल्याएको उसमा थपथाप गर्ने चाहिँ गरेकै हो, त्यो कुरा इमानका साथ भन्नुपर्छ। 80-81को बजेटमा चाहिँ हामीले 23 करोड नगद धरान नगरपालिकाले आम्दानी गर्यो, हामीले चाहिँ 42 करोड चाहिँ प्रक्षेपण गरेको कुरा पनि म इमानका साथ राख्न चाहन्छु। 81-82मा हामीले चाहिँ तपाईँको 59 करोडको चाहिँ प्रक्षेपण गऱ्यौँ, हामीले चाहिँ 27 करोड पैसा उठाएको पनि चाहिँ इमानका साथ चाहिँ म यहाँ चाहिँ यही लेखाबाट लिएको। अहिले 5 करोड चाहिँ नगद मौजात रहेको कुरा पनि चाहिँ लेखाले भन्नुहुन्छ चाहिँ हामीसँग चाहिँ अल्या गरेर आएको। अहिले चाहिँ तपाईँको वाडाहरूको सिलिङमा चाहिँ दायित्वको रूपमा आएको कुरा भन्नुहुन्छ, नगरेको कुरा पनि दायित्वको रूपमा आएर हामीले भुक्तानी गरेका छौँ। एकचोटि चाहिँ लक्ष्मी सर आउँदा होला सायद चाहिँ 20% 30% घटाएर पनि हामीले कार्यान्वयन गरेका छौँ होइन। हामी के भन्छौँ भन्दाखेरि सबैलाई पैसा चाहिएको छ, सबै वडा अध्यक्षलाई पैसा चाहिएको छ, त्यो हामी छलफलको विषय हो। घाटा बजेट बनाउने नबनाउने विषय छलफलको विषय हो। तर तपाईँको चाहिँ नि आज धरान उपमहानगरपालिकामा पहिलोचोटि घाटा बजेट बनेको र चाहिँ नि यो चाहिँ तपाईँको पृथ्वी पल्टे जस्तो गरी चाहिँ छलफल र बहस गर्न आवश्यक छैन। स्पष्ट भन्दा हुन्छ घाटा बजेट बनाउनु हुँदैन भन्ने लाइन हो भने त्यो स्पष्ट भन्दा हुन्छ, चाहिँ छलफलको विषय हो। सिलिङ समितिमा 18 चोटि छलफल भएको छ, 17 चोटिसम्म साथीहरूले सही गर्नुभएको छ। अझ एक दुईचोटि तपाईँको चाहिँ छलफल बजेटको आफू आफू चाहिँ तपाईँको ब्रेकडाउन गरेर पनि चाहिँ छलफल गरेर ल्याउनु भएको छ। तपाईँको 21 करोड चाहिँ अगाडिको सालको चाहिँ जे सिलिङ हो त्यो वडाको त्यो मान्ने, 10 करोड चाहिँ भौतिक पूर्वाधारतर्फ लाने भनेर त्यो कसरी बाँड्ने भन्ने आन्तरिक रूपमा छलफल भएको छ, मसिनो ढङ्गले छलफल भएको छ। सो 18 चोटिको छलफलमा पास गरेका चाहिँ बजेटका कपीहरू चाहिँ मसँग सुरक्षित छन्। यति फाइल हुने गरी भएको छ, प्रत्येकपल्ट एउटा एउटा आएको छ। अब तपाईँहरूको दलबाट चाहिँ प्रतिनिधित्व गरेर आएका साथीहरूले चाहिँ सुनेर यतै राख्नुभयो, यता सुनाउनु भएन भने त के गर्ने त? सिलिङ समितिमा चाहिँ त्यस्तो हुन्छ। जो स्रोत अनुमान समितिमा हुनुहुन्छ उहाँले चाहिँ 2 अरब 20 करोडको धरानको बजेट हो, तर हाम्रो असहमति थियो, सही गरिएन भन्न सक्नु होला नि त। सही गर्नु भएन मान्छौँ, तर तपाईँको 17 चोटिसम्म उहाँले चाहिँ वर्कआउट गर्नुभएको छ। विभिन्न कोठामा, विभिन्न चिया पसल, विभिन्न ठाउँमा त्यही कार्यपालिकाको पुरानो हलमा चाहिँ 18 चोटिसम्म सफल हुँदाखेरि हामीलाई अप्ठ्यारो छ, हामीले सही गरेनौँ भन्नु। 17 चोटिमा चाहिँ एक दिन समय दिनु पऱ्यो, हामी भोलि चाहिँ तपाईँको डिसिसन दिन्छौँ भनेको कुरा त आन्तरिक छ त। यो त्यो क्यामेरा बिनाको छलफल भएका कुरा किन यो क्यामेरामा चाहिँ भन्न बाध्य बनाउनुहुन्छ? मेरो कुरा चाहिँ त्यति छ। कम्तीमा चाहिँ नि अघिल्लो कार्यक्रम मन्जु भण्डारी कमिटी चाहिँ तपाईँको चाहिँ कार्यवाहक हुँदा पनि यो बजेट चाहिँ त्यो कोठा हो, उपमेयरज्यूको त्यही कोठा हो। अन्तिम समयसम्म त्यहाँ नगरसभा हुँदासम्म यहाँ बजेटको लबिङ गरेर छलफल गर्ने मै जिउँदैछु, त्यो चाहिँ हुँदा पनि जिउँदैछु, तारा हुँदा पनि जिउँदैछु। तर चाहिँ हामीले चाहिँ के भन्दाखेरि नीति विधि पद्धतिभित्र रहेर चाहिँ धरान नगरपालिका चल्नुपर्छ भन्ने कुरामा चाहिँ काहीँ पनि आपत्ति छैन। विचार राख्ने कुराको स्वतन्त्रता छ यहाँ। हामीले के भन्यौँ भने साथीहरूले चाहिँ नोट अफ डिसेन्ट लेख्नु त, त्यहाँनिर दुईजना नोट अफ डिसेन्ट लेख्नु, यो 2 अरब 20 करोड बजेटमा चाहिँ हाम्रो आपत्ति छ, यसमा हाम्रो असहमति छ, यो चाहिँ तपाईँको चाहिँ 50 करोड 53 करोड 57 करोड त्यति घाटा हो, त्यो धरानको लागि हितकर छैन भनेर अब नोट अफ डिसेन्ट राख्नुपर्ने अधिकार पनि छ नि। मलाई चित्त बुझेर म नोटिस राख्छु नि, त्यो पनि छ। बहुमत कहाँ छ भन्नु तपाईँहरूले, तपाईँलाई स्मरण गराउँ, नगर चाहिँ सभामा चाहिँ तपाईँको न्यायिक समितिको सदस्य छान्ने क्रममा त्यही चाहिँ गीत, त्यही चाहिँ उद्योग वाणिज्य सङ्घ हो, बहुमतले मानेको निर्णय, बहुमतले गरेको निर्णय मानेर हिँड्ने मान्छे यी जिउँदैछु म।
बहुमतले कङ्ग्रेस र हामी चाहिँ बहुमतले गरेको निर्णयलाई मानेर हाम्रो संविधानले के भन्छ भने बहुमतले अल्पमतमा शासन गर्ने भन्छ। बहुमतले अल्पमत शासन हामी गर्नुभएको थियो। हामीले चाहिँ तपाईँको न्यायिक समितिमा चाहिँ सदस्यहरूको कुरामा चाहिँ तपाईँहरूसँग बहुमत थियो, निर्णय गर्नुभयो, त्यसलाई चाहिँ त चित्त बुझे पनि नबुझे पनि ताली पड्काएर चाहिँ हिँडेको कुरा छ। हाँस्ने साथीहरू हाँस्नुभयो, अलि अनुहार बिग्रियो बिग्रियो होला। त्यसो भएर म चाहिँ के आग्रह गर्न चाहन्छु भने हामीले स्पष्ट भन्नुपर्छ, हाम्रो आपत्ति कहाँनिर हो त? धरानको चाहिँ बजेट घाटा हो भन्ने कुरामा आपत्ति हो भने यो राज्यको अपेक्षित दायित्व हो, कसैले घरबाट ल्याएर दिनु पर्दैन। मैले अस्ति कर्मचारी साथीहरूलाई पनि भने मेयरको चाहिँ योजना चाहिँ कारण हुने, वडा कारण हुने त हुँदैन, सबैको कारण हुनुपर्छ र तपाईँको भोलि अल्यामा ल्याएर भुक्तान हुनुपर्छ। यहाँ चाहिँ बजेट यत्रो बनाउने, हामीलाई कागजमा दिने, तपाईँहरूले चाहिँ फेरि तपाईँहरूले साँच्चैको लिने, हामीले कागजमा मात्रै हेरेर बस्नुपर्ने हो भने त्यो किमार्थ मान्ने हुँदैन। घाटा बजेट हो भने सबैले चाहिँ घाटा सहनुपर्छ, नाफा बजेट सबैले सहनुपर्छ, न्याय सबैलाई बराबर हुनुपर्छ। चाहे यताबाट चाहिँ आओस् कुरा बेची, चाहे यताबाट कुरा आओस्, चट्टान सरी चाहिँ तपाईँ इमानको साथी बोलिन्छ, कहिले कसैको पक्षमा बोलिन्छ, कहिले पनि न्याय र चाहिँ समानताको पक्षमा बोलिन्छ। म साथीहरूलाई स्मरण गराउँ, चाहिँ सोसल म साथीहरू सुन्नु, मैले सोसल मिडियाको सन्दर्भमा भनेको छु, अघिल्लो कार्यपालिकाको पुरानो हल हुनुपर्छ। साथीहरूलाई म स्मरण गराउन चाहन्छु, मेयरका विधि पद्धतिका विरुद्धमा धरानको मेयर साहबले विधि पद्धतिलाई चाहिँ प्रक्रियालाई फलोअप गर्नु भएन, मान्नु भएन, विधिभन्दा बाहिर जानु भएर कसैले चर्को बहस र चाहिँ छलफल गर्यो, कसैले मेयरका समर्थकसम्म फाइटसम्म खेल्ने चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो। म तपाईँ धन्यवाद दिन चाहन्छु आज पनि मेरा सहयोगता मित्रहरूलाई चाहिँ त्यसमा चाहिँ त्यहाँसम्म पुगेर हामी आएका छौँ, चर्को बहस र बेच्ने छलफलबाट आएका छौँ। तर इगो छैन, किन छैन भन्दाखेरि राजनीति गर्न आएको, धरानको जनताको लागि राजनीति गर्न आएको, धराने भएर धरानको हितको लागि आएको। चाहिँ अहिले छलफल हुनसक्छ, बहस हुनसक्छ, ठ्याटहरू हुनसक्छ, कहिलेकाहीँ मुक्कामुक्की हुनसक्ला, तर चाहिँ इस्युमा हुन्छ, छलफलमा हुन्छ, बहसमा हुन्छ, त्यसलाई चाहिँ तपाईँको व्यक्तिगत टकरावको रूपमा लिने छैन। त्यसो भएर म इमानका साथ के भन्न चाहन्छु भने त्यो स्रोत अनुमान समितिमा फेरि छलफल गर्नु, चर्कोको साथी सदस्य हुनुहुन्छ, तर त्यहाँ छलफल गर्ने साथीहरूले चाहिँ आज चाहिँ इमानका साथ जिम्मा लिनुपर्छ, भन्नुपर्छ, 17 छलफलमा हाम्रो सहमति भएको 18मा भएको होइन भनेर भन्नुपर्छ। क्या तपाईँको चाहिँ म त दुईवटा छलफलमा ढिलो आएको छु, पहिले आइपुगेको छुइनँ भने थाहा छ नि। म त त्यो सही हेर्नु तपाईँले ल्याएर माग्यो अहिले मगाऊ, त्यहाँ करोड छलफलमा मेरो सही छ, करोड साथीको सही छ, हेरौँ। तर चाहिँ आज तपाईँहरूको बिचमा मलाई थाहा छ धरान सानो छ, दलहरू बिचमा कहिलेकाहीँ चाहिँ टसल हुन्छ, आन्तरिक चाहिँ शक्ति सङ्घर्षहरू हुन्छ, तपाईँहरूमा कहीँ नमिलेको होला, छलफल गर्नुहोस्, हाम्रो सुझाव छ। कहिलेकाहीँ हाम्रो माओवादीमा नमिल्दा मेरो उपमेयर र म मिलिनौँ, ढाड्दैन हामी खुल्ला कुरा छौँ, मिलेनौँ। कहिलेकाहीँ उता उहाँ बस्दाखेरि नमिल्दाखेरि साथी एमाले खाँदा साथीहरूले लगेर यसो मिलाइदिएर छलफल गर्नुहोस् पनि भन्नुभएको छ। हामी ढाड्दैनौँ नि, अहिले ढाड्दैनौँ, खुल्ला कुरा छ, खुल्ला, त्यसमा टुकाउनु पर्ने कुरा छैन। कहिलेकाहीँ दलहरू बिचमा असहमति असमझदारी बढ्न सक्छ, त्यस्तो छ भने तपाईँहरू छलफल गर्नुहोस्। तपाईँहरूको चाहिँ दलबाट समितिमा दुईजना साथीहरू आउनुभएको छ, त्यहाँ केही समस्या छ भने घडीको छलफल गर्नुहोस्। तपाईँहरूको भोइस त त्यहाँ दुईजना राख्ने होला नि त, त्यो स्रोत अनुमान समितिमा नोट अफिसर राख्ने होला, के राख्ने, टेबल ठोक्ने होला, के के गर्ने त्यो गर्ने होला नि त। अनि त्यस पछाडि यहाँ आइपुगेपछि त फेरि त्यसलाई चाहिँ जिम्मा लिन गुमराहमा राख्यो, त्यसलाई थाहा भएन भन्ने विषय, अरू सबै विषयमा सहमत साथी राख्ने कुरामा अरू विषय मेरो भन्नु पनि केही छैन। तर स्रोत अनुमान समितिले बनाएको बजेटमा 18 चोटिको बैठकमा चाहिँ जुन प्रश्न उठ्यो त्यसमाथि मेरो बिल्कुल आपत्ति छ। साथीहरूलाई म विनम्र आग्रह गर्छु, अझै 1.5-2 वर्ष कार्यकाल छ, कहिले चाहिँ छलफलमा तितो होला, कहिले मिठो होला, कहिले सहयोग होला, कहिले चाहिँ वार्ता होला, तर चाहिँ हामीले इमानका साथ चाहिँ तपाईँको हाम्रो इमानलाई चाहिँ डगमगाउनु दिनु हुँदैन। आज वडा छ, भोलि मेरो होला, मन्त्री होला, पर्सि आम जनता हो होला, आफ्नो ठाउँमा छ, सबै जनताको लागि चाहिँ काम गरेको। मेरो साहबले भने जस्तो धरानको जनता भन्नुहुन्छ, हामी धरानको जनता भन्छौँ, हामी सबै धरानको जनताको लागि काम गरेको, कसैको यहाँ चाहिँ जनता प्यावा छैन। मैले मेरो साहबलाई भनेको थिएँ, म यही कुरा दोहोऱ्याउन चाहन्छु, जनता कसैको प्यावा होइन, हामी सबै जनताकै मुखबाट आएको, टिका लगाएर पनि आएको। टिका कसरी लगाएको भन्दाखेरि जितेर लगाएको, जितेपछि लगाउनु पाइयो नि त, जितेपछि जनताले खुसी भएर घर बोलाएर माला टिका लगाइन्छ, हाँस्दै चाहिँ त्यसमा लगाएर आएको पनि सत्य कुरा हो। त्यसलाई चाहिँ हामीले मर्मका साथ हृदय गर्नुपर्छ। हामी सबै धरान जनताप्रति उत्तरदायी छौँ। हिजो चाहिँ तपाईँको मेरो साथका कारणले के को समस्या कारणले असार दशा बजेट बढेन होला, त्यस पछाडि फेरि शक्ति सङ्घर्षले बढेन होला, त्यस पछाडि फेरि अझ ढिलो गर्दै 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 आज चाहिँ तपाईँको भदौ चाहिँ भदौ यति गते भएर आयो। आज भोलि चाहिँ चाडबाड असोज आउनेवाला छ। यो परिस्थितिमा कति समय चाहिएको त? स्पष्ट गरौँ, छलफल कहाँ नपुगेको त? अहिले बसौँ, स्रोतमा समितिको छलफल बस्यो भने ठिक छ, तर पोजिटिभ एङ्गलबाट चाहिँ हामी छलफल बहस गरौँ र के नभनौँ भन्दाखेरि घाटा बजेट आज बनेन भनौँ, इमानका साथ चाहिँ चौथरबाट 81-82सम्मको चाहिँ फोटोकपी बाँड्न सकिन्छ बजारभरि। 46 करोडदेखि तपाईँको 52 करोडसम्म घाटा बजेट परेको छ। त्यो चाहिँ धरानभरिलाई चाहिने फोटोकपी गर्न सकिन्छ। त्यसो भएर चाहिँ हामीले के भन्नु, बरु के भनौँ भन्दाखेरि हामीलाई चाहिँ घाटा यतापट्टि नाफा नपरोस्, घाटा नाफा बराबरी परोस् है, त्यो चाहिँ हामीले भन्नुपर्छ। यो वर्गीय लडाइँ हो। यतापट्टि चाहिँ यतापट्टि बस्ने मान्छेले सधैँ लडाइँ गर्नुपर्छ। भोलि फेरि हामी त्यहाँ पुग्यौँ भने यता बस्ने फेरि लडाइँ गर्छ। मैले अस्ति भनेको थिएँ, त्यो हुन्छ, इमानका साथ हुन्छ। हामीले चाहिँ वार्डको चिन्ता गर्छौँ, उहाँहरूले चाहिँ आफ्नो चिन्ता गर्नुहुन्छ। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो यो कार्यपालिका सञ्चालन ऐन छ नि, त्यसको विषयमा चर्चा चल्यो अस्ति चाहिँ। म स्मरण गरौँ, नेकपा एमाले बहुमत ल्याउँदाखेरि आदरणीय चाहिँ स्वर्गीय दाई, म जहिले हृदयमा चाहिँ सम्झना गर्छु, उहाँको पालामा त्यो चाहिँ बन्यो। तिलक दाईको पालामा तिलक दाई बाहिर आउँदाखेरि मुर्दाबाद भन्नुभयो, यहाँ मेयर भएर आएपछि त्यो कति काम लाग्यो मलाई, तपाईँको अल्पमत हुनुहुन्थ्यो, त्यो चाहिँ छोड्नै मन लागेन, यहीँ राखेर सजाएर चाहिँ चला जानुभयो। अहिले उहाँ अल्पमत हुनुहुन्छ, उहाँलाई कति काम लागेको छ, यहीँ राखेर जानुभएको छ। भोलि हामी पऱ्यौँ भने पनि त्यो कति काम लाग्छ, यता पर्दा नराम्रो लाग्छ, हामीले दमन गरे जस्तो लाग्छ, यता पर्दाखेरि हतियार भेटाएर बचाउनु त्यस्तो लाग्छ, यताबाट त्यस्तो यस्तो हुन्छ। मैले खुल्ला भनेको छु, साथीहरू भन्नुहुन्छ म भन्नु त्यो गर्दिनँ। होइन, शक्ति सत्ता यस्तो कुरा हो चाहिँ तपाईँको जहिले पनि यता बस्ने डन्डा हान्न खोज्छ नै। हिजो चाहिँ तपाईँको हामी त धेरै वर्ष यता बसेको अनुभव छैन। त्यसो भएर यता बस्नेहरूसँग जुत्ता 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 त्यो वार्डको निम्ति चाहिँ लामो अनुभव छ। म साथीहरूलाई चाहिँ विनम्रपूर्वक आग्रह गर्छु, ठ्याक्कै जेरी घुमाए जस्तो भन्दा पनि ठ्याक्कै विषयवस्तुमा घाटा बजेट धेर भयो, कति घटाउने हो भन्ने हो भने छलफल गरौँ, होइन विधि यो पुगेन भने सुरु गरौँ, ठुलो कुरा भयो। तर तपाईँको चाहिँ त्यो जेरी चाहिँ घुमेको घुमेकै घुमेको घुमेकै गर्छ, पत्तै लाउन सकेन विषयवस्तु। म चाहिँ विनम्रपूर्वक आग्रह गर्छु, छलफल गरौँ, बहस गरौँ, धरानको नागरिक प्रतिनिधि हौँ र बजेट चाहिँ बेलैमा बनाऊ। अब बेलै भन्नाले ढिलो भइसक्यो, ढिलो कसो कारणले भयो भयो, अब अझै ढिलो गर्ने कुरामा हामी नजाउँ। म तपाईँलाई आग्रह गर्छु, अहिले पनि भने स्रोत अनुमान समितिको अरू कुरामा मेरो चाहिँ चासो र चिन्ताको विषय छैन। त्यहाँ चाहिँ सही गरेको जिम्मेवार त्यहाँको सदस्य भएको हिसाबले त्यसको चाहिँ सही गरेको त्यो मसीको इमानका साथ जिम्मा लिन्छु, जहिले पनि जिम्मा लिन्छु। धन्यवाद, नमस्कार।
म बोल्न पाउँछु कि पाउँदिनँ हौ?
तपाईँ भरे बोल्नुहोस् न।
म बोल्नु भनेको बोल्न दिनुहुन्न।
ठिक छ, होइन मैले जस्तै अहिले जुन
म उपमेयरज्यूलाई बोल्न दिउँ हौ।
मैले ठिक छ नदिने भन्ने कुरो होइन, मैले चाहिँ के भन्नु भने अध्यक्षज्यूले होइन, अध्यक्षज्यूले जुन सिलिङ समितिको बैठकको।
म बोल्ने म उठ्ने बित्तिकै फेरि होला चाहिँ के हो?
होइन, उहाँले गर्नु होला, पहिलो कार्यकालमा गर्नु होला, दोस्रो कार्यकालमा गर्नु होला, के गर्नु होला, त्योसँग हामीसँग सरकारको विषयवस्तु होइन। हाम्रो माग यति हो, अध्यक्षज्यूले राम्रोसँग सुन्नु भएन होला कि हामीले के भनेको, हामीलाई यो दियोस्। उहाँले समितिबाट सिलिङ लेखिरहेको छ, कार्यपालिकामा किन ल्याउनु भएन, कार्यपालिकामा किन नलिकन के अरे सिलिङ पठाइयो वडामा भन्ने विषय हो हाम्रो। र हामीले माग गरेको अनुसारले मैले निवेदन आग्रह के गरिरहेको छु भने यो हामीलाई दिनुपर्छ, नीति तथा कार्यक्रमको हामीलाई पेज दिनु पर्यो, धरान उपमहानगरपालिका विनियोजन विधेयकको यो हामीले पाउनु पर्यो, धरान उपमहानगरपालिका आर्थिक वर्षको बजेटको एक ढिकासम्म पाउनु पर्यो, विषयगत समितिको र वाडाको विषयगत समिति र के वाडाको सिलिङको यसरी चाहिँ हामीले यो पनि गर्छौँ, हामी हेर्छौँ भनेको छौँ। घाटा बजेटको सवालको कुरा छैन यहाँ, नाफा बजेटको सवालको कुरा छैन यहाँ। हामीले अध्ययन गर्नु पाउनुपर्छ, यो हामीले पाइयोस्। प्रमुख प्रशासकीय अधिकृतलाई हामीले माग गरेको यो हो, नगर प्रमुखलाई माग गरेको यो हो, उपमेयरलाई माग गरेको यो हो। घाटा बजेट 2500 करोड भए पनि, 2500 अरब भए पनि हामीसँग सरकार, हामीसँग बहुमत भएको, हामी नेकपा एमालेदेखि चिनेर आएको व्यक्तिहरूले चाहिँ हामीले चाहिँ घाटा बजेट बनाउनु हुँदैन भन्ने कुरा तर्क होइन। हामीले तिर्नु पर्ने होइन, नेपाल सरकारले तिर्ने हो, नेपाल अनुदान संसद अनुदानदेखि तिर्ने हो, राष्ट्र बाँडफाँडदेखि तिर्ने हो, कहाँदेखि तिर्छ? नेपाल सरकारले तिर्छ। तर हामीले यो चाहिँ उपलब्ध हुनु पर्यो। बजेट बनाउँदाखेरि चाहिँ हामीले यो हेर्नु सक्नु पर्यो। यो कुराहरू चाहिँ हामीले माग गरेको, हामीले के गरेछौँ भन्दाखेरि यो पत्र चाहिँ हामीलाई दिनुहोस् होइन, हामीले गुमराहमा राखेको छैनौँ। अहिले पनि म भन्दैछु धरान उपमहानगरपालिकाको अहिलेको मितिसम्म, अहिले समयसम्म पनि कति हो बजेट, कुल लागत बजेट मलाई पनि थाहा छैन। हामीले उहाँहरू समितिमा बस्नु चाहिँ कति कतिको बजेट गर्नुभयो, निर्णय समितिमा कति सिग्नेचर गर्नुभयो, कसले कसरी गर्यो, कुनको दलकोले गर्यो, कुन दलकोले गर्यो, हामीसँग सरकार छैन, हामीले उहाँलाई छ। हामीले उहाँलाई गरेको निर्णयहरू चाहिँ यहाँ हामीलाई प्रस्तावित र दस्तावेज हामीलाई चाहियो भन्ने माग।
पाँच बहुमतको पास गरेर त्यहाँ के भनेको छ? विपक्षलाई पनि राख भनेको छ, धावले बुझ भनेको छ। अनि निर्णय 29को निर्णय 30 सालसम्म केही पनि भएको छैन। मेयर साहबको हस्ताक्षर लेखेको छ, आज पनि भरेसम्म हुन्छ, तर चिठी आउँछ 29को निर्णय। त्यो के हो नगरवासीलाई त्यो अर्थ?
पार्टीको प्रमुख उहाँलाई हामीले नेतृत्व मान्यो भने ज्ञापन भएको कुरा आज उहाँबाट अब ऊ यो पछि भयो। प्रक्रिया नियम सङ्गत अघि सरकार सुधार यो सङ्गतबाट आओस्, हामी स्वीकार गर्छौँ। नगरवासीका लागि यदि सेवा सुविधा छोड्नुपर्छ भने हामी छोड्नु तयार छौँ। मेयर साहब भक्तान गर्न आएको तर प्रक्रियामा चाहिँ आउनै पर्छ। र मेयर साहबले पनि वडा अध्यक्ष वडा सदस्य राख्ने, पास आयो भने पास गरिदिन्छु, आयो भने फेल गरिदिन्छु, यो कहाँको नियम हो? र मलाई यदि मेयर साहबलाई चाहिन्छ, मेयर चाहिन्छ भने कार्य कसरी सञ्चालन गर्नुहुन्छ? आज यहीँबाट म घोषणा गर्छु, कार्य सञ्चालन जनताले ढाड सेकेर गाना बजेर बन्नु हुँदैन। मेरो मान्य ठाउँ
ल धन्यवाद छ। के अरे होइन, उहाँको उत्तर दिइहाल्छ अनि तपाईँको पनि फेरि बिर्सिहाल्छ, लोड हुन्छ, सबैजनाको सुन्नै पर्ने स्थिति रहेछ अहिले।
लेख्दा हुन्छ नि सर,
के अरे धन्यवाद छ हाम्रो 7 नम्बर अध्यक्षज्यूलाई। अब ढिलो भयौँ भन्नुभयो, ढिलो भयौँ, ढिलो भयौँ त दुनियाँलाई थाहा छ है। धरान उपमहानगरपालिकाको बजेट किन आयो?
ढिलो चाहिँ कसले गरेको? वडा अध्यक्षले गरेको, मेयरले गरेको?
अब यता सुन्नु न, यता सुन्नु न, अब त्यो त्यसको सुन्नु न, त्यसको जिम्मा हामी सबैले लिनुपर्छ।
अनि फाइल चोरेर ऊ फाइल लुकाउने, ए ऊ मेयर त्यो अनि कहीँ हुन्छ पर्यो।
यता सुन्नु न, अब यता सुन्नु न, यता सुन्नु न, त्यो तरिकाले तपाईँ नबोल्नुहोस् है, त्यसले सबै फेरि तपाईँको त्यो विगत फर्केर आउँछ कि। उता नजाउँ, अग्रगामी बन्नुपर्छ, अग्रगामी बन्नुपर्छ है, अग्रगामी बन्नुपर्छ होइन।
आओस् न मेयर साहब, अनि आउँदा के फरक पर्दैन,
पछाडिको इतिहास पनि याद गर्नुहोस्।
अग्रगामी देश हाम्रो है, जय जय नेपाल भन्ने हामीले गाउँदैनौँ, अग्रगामी बन्नु पऱ्यो नि है। त्यो तितो कुरा पटाउन थाल्यो भने बैठक बस्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दा ढिलो भयो, अब प्रश्न रहन्छ अझै ढिलो गर्ने त हामीले है। त्यो ढिलो भयो, असारमा हुनुपर्ने थियो, मलाई पनि लाग्छ असारमा हुनुपर्ने थियो। अब यहाँ यसले गर्दा भएन, उसले गर्दा भएन भनेर त्यो भन्ने हाम्रो होइन, त्यो तपाईँको चाहिँ त्यतातिर नजाउँ। हेर्नुहोस्, त्यो यात्रा होइन, यात्रा भनेको जहिले पनि अघितिर हुन्छ, पछितिर हुँदैन है। कहिले पानी पर्छ, कहिले घाम लाग्छ, कहिले भिरमा चाहिँ यात्राको बाटो पुग्छ, कहिले समतल एरियामा हिँड्नुपर्छ, हुन्छ त्यो लोकतन्त्रमा। तर अब हामी अघिल्तिर जाने कि नजाने, हाम्रो अगाडि त्यो प्रश्न रहन्छ, नैतिक प्रश्न। अब अघिल्तिर जाने हो भने हामी अगाडि बढौँ है, हामी अगाडि बढौँ।
बनाउनुहुन्छ।
अब अर्को कुरा आयो, यो सिलिङ कहिले बन्यो, कसले पठायो भन्ने। सिलिङ हामीले बनायौँ होइन, सिलिङ बनायौँ, त्यसमा छलफल भएको हो है। सबैजना जो जति आउनुपर्ने हो छलफल सबै भएको हो। कसै कसैले साइन गर्नु भएन होला है, त्यो के कारणले गर्नु भएन। अब साइन गर्ने कुरा चाहिँ फेरि यहाँ जबरजस्ती हुँदैन है। हामी भनेको सबैजना, चाहे वडा सदस्य होस्, चाहे वडा होइन अध्यक्ष, चाहे मेयर, चाहे उपमेयर, जोसुकै होस्, हामी भनेको म्यान्डेट पाएर आएको मान्छे। तपाईँले भन्नुभयो लोकसेवा गरेर आएको हो भनेर, मैले कहिले भनेको छु र लोकसेवा गरेर आएको होइन नि, होइन।
अहिले वडा चाहिँ भर्खरै चोर भनेको चाहिँ त्यही हो नि।
सुन्नु न, सुन्नु न, तपाईँहरू सबै हामी म्यान्डेट पारै आएको है। लोकतन्त्रमा जनमत, जनाधिकार, जनताले दिने आदेश त्यही सबभन्दा ठुलो हो भनेर अब यो सिस्टम मान्नेले हामीले मान्नै पर्छ। त्यसले गर्दा कोही कसैलाई अब यहाँ अब आजको बैठकमा कोही कसैले म साइन गर्दिनँ भन्यो भने उसलाई जबरजस्ती गर्नै पर्छ भनेर हामीले भन्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि बैठकमा बसेकै हो हामी सबैजना बैठकमा बसेको, तर बैठकमा बसे तापनि होइन बैठकका दुईजना सदस्यहरूले साइन गर्नु भएन, जबरजस्ती गर्नै पर्छ भन्ने थिएन, छैन, तर सिलिङ पास गरेकै हो। बैठक हरेक बैठकमा उहाँहरू पनि आउनुभएको है। अब अन्त्यमा तपाईँको छैन हुँदै नभइसकेपछि जे जति अरूले एग्री गर्यो त्यतिले साइन गरेर सिलिङ बनेको छ। त्यो सिलिङ नै हामीले पठाएको होइन।
कार्यपालिकामा ल्याउनु पर्दैन, कार्यपालिका पढ्नु, बैठक पढ्नु,
अब त्यो
गलत भयो क्या मेयर साहब भनेको?
पारित गर्नुपर्ने हो, त्यसमा
सुन्नु न, त्यो सिलिङ हामीले पठाएको हो होइन, त्यो सिलिङ हामीले पठाएको हो। त्यो सिलिङ तपाईँले प्राप्त गर्नुभएको छ। कतिले ब्रेकडाउन गरेर पनि ल्याइसक्नु भएको छ, कतिले तपाईँहरूले ब्रेकडाउन गर्नुभएको छैन भने आज त्यो सिलिङ पास गरेर त ब्रेकडाउन लिएर आउँ। भोलि भोलि सुन्नु न,
कार्यपालिका कसरी पास गरेर पठाउनु भयो?
मैले कुरा राखेँ, मैले अघि पनि
सुन्नु न,
एकुरेट बजेट कतिको बनेको भन्ने कुरा नै कार्यपालिकालाई थाहा नै छैन।
आग्रह गरेँ है, है मैले
कसरी
आज थाहा हुन्छ त, त्यही त एजेन्डामा छिरौँ न,
फेरि पनि मैले
म बोलिहाल्नु पर्यो, यो भएन हौ।
एजेन्डामा छिरौँ, एजेन्डामा छिरौँ।
फेरि मैले पनि फेरि आग्रह मैले फेरि गरेँ, अघि आग्रह गरेँ, निवेदन गरेँ, त्यसको मैले कुरा गरेँ। आज यो एजेन्डा सबै पछाडि राखेर नगरसभा भइसके पछाडि आउने एजेन्डाहरूलाई पछाडि राखेर होइन सबै कुराहरू आज मेयर उपमेयर साहबहरू निश्चित तरिकाले मिलेर बस्नुभएको छ हाँसेर है, हामी पनि कोही चौताएका छैनौँ, के कसो छ हाम्रो कुराहरू क्लियर छ।
म त हाँसेको छैन, उहाँ त अब हाँसिराख्नुहुन्छ। उहाँ स्वभावलाई किन हामीले
अरू के अरे मैले भने यो सब 26वटा एजेन्डा आएको मध्येबाट होइन, त्यो मध्येबाट हामीले ल्याउने इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो यहाँ मलाई लागेको सबैभन्दा अगाडि नीति तथा कार्यक्रम एजेन्डा आऊ, त्यसरी नगरसभा कहिले गर्ने के गर्ने भनेर त्यो दुईवटा मुख्य एजेन्डा, त्यो दुईवटा एजेन्डा समावेश गरेर आज।
भएको कारण अब त्यो भिजन भने चाहिँ के हो त, नराख्दा पनि हुन्थ्यो भन्ने छ, हुन त जे गर्दा पनि हुन्थ्यो भन्छु है। अब हामीले बजेटलाई ब्रेकडाउन गर्ने अधिकार होइन, जस्तै वडामा पठाइन्छ, एउटा लमसम पठाइन्छ, त्यसलाई चाहिँ ब्रेकडाउन गरेर यो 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 गर्ने, यहाँ यति यति गर्ने भन्ने कुरा। अनि नगर प्रमुखको चाहिँ कोष नहुँदाखेरि होइन, अब नगर प्रमुखको मात्रै कोष हुनुपर्छ भन्ने छैन, उपप्रमुख पनि जनताकै प्रतिनिधि हामी जस्तै चुनेर आएको कारणले होइन, त्यसले गर्दाखेरि त्यो चिज छ। अर्को कुरा चाहिँ अब यो हामीले गर्ने कार्यक्रम भनेको नगरभित्रै गर्ने हो होइन। अब यसपालि अब हेर्दाखेरि अब त्यो उसमा आइ नै हाल्छ, अब सबै कुरो वाचन गरेर साध्य पनि छैन। सबै वडाहरूलाई पुर्याउन नसके पनि जहाँ जहाँ आवश्यकता छ त्यहाँ चाहिँ पुर्याउनुपर्छ भनेर केही योजनाहरू राखिएको छ। अब त्यो योजना चाहिँ हामीले किन त्यो गर्नुपर्ने रहेछ त भन्दाखेरि हामी सिलिङ पठाइदिन्छौँ, विशेष गरी चाहिँ सामाजिकहरूमा भन्दा पनि भौतिक पूर्वाधार विकास समितिकै कुरा गर्छु। सिलिङ पठाइदिन्छौँ, अब त्यो ब्रेक गरेर ल्याउनुहुन्छ, फेरि त्यो आफ्नै तरिकाले ब्रेक गरेर ल्याउनुहुन्छ। अब कुनै समितिले पास गरेर आइसकेको प्रतिवेदनलाई चाहिँ रिटर्न पठाउन चाहिँ कतिको नैतिक हो त हामी, होइन? हुन त मैले रिटर्न पठाउन चाहेँ भने पठाइदिन सक्छु, तर त्यो कतिको नैतिक हो त? एक्सर्साइज त गरे होला नि त त्यो समितिले पनि, होइन? कति दिन बैठक बस्या होला। अनि त्यो समितिमा पठाइदिइसकेपछि चाहिँ त्यसमा चाहिँ मेयर र उपमेयरले गर्न चाहेको योजना चाहिँ नदेखिएपछि अब यो चाहिँ तपाईँको विकृति भनेर भन्नुहुन्छ, विकृति होइन, यो चाहिँ संस्कृति भन्छु म चाहिँ, किनभने हामी पछाडि जो आउँछन् उनीहरूको लागि सजिलो हुन्छ। पहिला यो मेयर कोष राख्ने निर्णय चाहिँ होइन 74 सालमा तत्कालीन मेयरको तपाईँको चाहिँ के अरे कार्यकालमा चाहिँ सुरु भएको रहेछ। त्यसले गर्दा मलाई अलिक सजिलो भयो होइन, नत्र नाम मात्रैको मेयर भएर काम छैन। तपाईँहरूलाई म स्मरण गराउँ, आर्थिक अधिकार मात्रै वास्तविक अधिकार हो। तपाईँले खर्च गर्नु पाउनु के अरे खर्च गर्ने अधिकार छ नि, त्यो मात्रै अधिकार हो। त्यो बोल्ने अधिकार, रिबन काट्ने अधिकार, माला लगाएर बसिराख्ने अधिकार, त्यो सबै सेरेमोनियल हो। तर रियल एक्जिक्युटिभ अधिकार भनेको चाहिँ, एक्जिक्युटिभ राइट भनेको चाहिँ खर्च गर्ने अधिकार हो। अब मेयर कोष मात्रै राखौँ भने उपमेयर कोष नराख्दाखेरि मैले मात्रै तपाईँको चाहिँ नि योजना दिनुपर्ने स्थिति आउँछ। त्यसो गर्दा उहाँको पनि होइन इच्छा त होला नि त, होइन, उपमेयर नमस्ते गरेर मै जस्तो चाहिँ नि होइन विभिन्न ठाउँमा ल है भनेर चाहिँ नि आउनुभयो। त्यसले गर्दाखेरि उपमेयर कोष पनि राख्नुपर्छ भनेर हामीले अनुमोदन गऱ्यौँ। मेयर कोष सँगसँगै उपमेयर कोष पनि भयो र पोहोर सालदेखि भिजन कोषहरू पनि आयो। अब मेयर भिजन कोष मात्रै राख्ने, उपमेयर भिजन कोष नराख्ने भन्दा उहाँलाई फेरि अन्याय हो, होइन। अनि उपमेयरलाई नै त अन्याय भइराखेको छ भने हामीले धरानी जनतालाई न्याय दिन सक्छौँ त? त्यसले गर्दाखेरि होइन हामीले यसलाई अन्यथा नमानिदिनु होला प्लिज है, म त्यो भन्न चाहन्छु। र अब यो जे छ त्यसैमा चाहिँ नि अगाडि बढौँ, त्यही छ। अब यो सिलिङको स्रोत के कसरी चाहिँ नि होइन तपाईँको चाहिँ नि जोहो गर्ने भन्ने बारेमा डकुमेन्ट्स यहाँहरूलाई दिनुपर्छ होइन, तपाईँले दिइहाल्नुहोस्। र अर्को दिन हामी फेरि बैठक बस्नेछौँ, त्योभन्दा अगाडि केही तपाईँको छ भने
थोरै म
म एउटा राखौँ
उठिहालेँ अलिकति, म अगाडि सम्पूर्ण एकमुष्ट नमस्कार।
हुन्छ,
नबोलौँ नबोलौँ भन्दा पनि बोल्न मन लाग्यो।
बोल्नुपर्छ हजुर, आज बोल्ने दिन हो।
र जेठ 16 गते यसपालिको तपाईँको 82 सालको ठुलो बाढी आयो। त्यो बाढीले तपाईँको समग्र तपाईँको धरान 6को सिँचाइ, खानेपानी पूर्ण रूपमा ध्वस्त गर्यो। मेयर साहबलाई मैले बिहानै कल गरेँ, उहाँ तपाईँको स्पोटै पुग्नुभयो, त्यहाँ खोलामा पुग्नुभयो। पूर्ण रूपमा तपाईँको सेरा खोला चाहिँ मालपोत कार्यालयदेखि पश्चिमपट्टिबाट फुटेर पसेको छ। खानेपानीका पाइपहरू, सिँचाइको अस्ति तपाईँको मेयर साहबले दुईवटा शनिबार श्रमदान पनि भयो, कार्यक्रम राम्रै भयो। त्यसको लागि मेयर साहबलाई र श्रमदातालाई धन्यवाद दिन चाहन्छु। यो बजेट बन्ने सिलसिलामा हाम्रो तपाईँको ढिलो भयो। अहिले जुन मेयर भिजन, उपमेयर भिजन भनेको छ, जस्तो यसलाई तपाईँहरूले आफ्नो अब 2 वर्ष पनि छैन हाम्रो, तपाईँ हाम्रो कार्यअवधि 2 वर्ष पनि छैन। जनतालाई छुने गरी तपाईँहरूका कार्ययोजनाहरू, पछाडि परेका वाडाहरू कुन कुन छन्, साबिक विष्णु पादुका, साबिक 5 कन्या, पुरानो धरानभित्र पनि मलाई मेरा वाडा मात्रै बजेट दिनु भन्दिनँ म। समग्र तपाईँहरूको भिजन कार्यक्रमहरू शिक्षामा, स्वास्थ्यमा, बालबालिकामा, ज्येष्ठ नागरिकमा तपाईँहरूको दृष्टि पुगोस्। त्यसमा तपाईँहरूले 79देखि 84सम्म हामीले चुनाव जितेर हामीले के के कार्यक्रम गऱ्यौँ भन्ने त्यो हामी जति उफ्रे पनि हामी जस पाउँदैनौँ। त्यो जस भनेको मेयर उपमेयरले पाउँछन्। मैले जति वडामा उफ्रेर काम गरे पनि त्यो जस तपाईँहरूलाई नै जाने हो। र तपाईँहरूको कार्यकाल म जसले जे काम गरेको छ काम गरेको भन्ने मान्छे हो म। मलाई तपाईँको कसैको बठ्याइ गर्नु पनि छैन, जसले राम्रो काम गरेको छ त्यसलाई राम्रो काम गरेको भन्ने मान्छे हो म। 20 नम्बर वार्ड, 17 नम्बर वार्ड, 11, 13, 14, 4, 5, 6 यी वडाहरू अहिले तपाईँको विकासमा न्यून भएको देखिन्छ। तपाईँहरूको दूरदृष्टि छ भने ती वडाहरूमा त्यहाँको विद्यालयको अवस्था कस्तो छ, त्यहाँको बालबालिकाको अवस्था कस्तो छ, त्यहाँ तपाईँका खेलकुदका ग्राउन्डहरू कस्तो छन्, कति मात्राका बाटाहरूमा ड्रेन छ, कतिमा पिच छ, त्यहाँको अवस्था कस्तो छ, त्यहाँका खोला नालाको अवस्था कस्तो छ, त्यहाँका खोला नालाले त्यहाँका बासिन्दालाई कसरी असर पुर्याएको छ, त्यसमा हाम्रो मेयर उपमेयरबाट के चाहिँ हामी तपाईँको त्यहाँ दिन सक्छौँ भन्ने एउटा तपाईँको त्यहाँका नागरिकलाई राखेर, त्यहाँका वडाका जनप्रतिनिधिलाई राखेर तपाईँ एउटा भिजन प्रस्तुत गर्नुभयो भने तपाईँहरूको यो तपाईँको 79देखि 84को काल स्वर्णिम काल हुन्छ। त्यसै कारण तपाईँहरूको कामलाई जनताले महसुस गरून् होइन। अब बजेट पनि लामो समय भयो, हामीले तपाईँको अब हाम्रो वडा त दुई खोलाको पारीको वडा हो। त्यहाँ तपाईँको कार्यरत गर्ने तपाईँका कर्मचारीहरू, तपाईँ काम गर्ने कर्मचारी कति करारमा छन्, तिनीहरूले तलब खान पाएका छैनन्, चाडबाड आएको छ, कतिले त्यही तपाईँको तलबले पनि तपाईँको गुजारा गर्नुपर्ने हुन्छ। हामीले धेरै ठुला बहसहरू नगरिकन समग्र धरानको विकासको लागि तपाईँ हामी आएका हौँ र यसलाई जतिसक्दो तपाईँको हप्ता दिनभित्रमा हामीले यसलाई निकास निकालेर होइन बजेटका कामहरू गर्नलाई हामीले जस्तो केन्द्रका बजेट कतिपय परेका छन्, प्रदेशका बजेटहरू परेका छन्, यसलाई छिटो कार्यान्वयन गर्नलाई तपाईँ हामी सबै एकजुट भएर बाँधिराख्नुपर्ने अब तपाईँ हामीले कारण छैन। किनकि घाटा बजेट तपाईँको केन्द्रले तपाईँको 16 खर्बको बजेट बनाउँछ, विकास बजेट तपाईँको 2 खर्ब पनि हुँदैन। त्यही कारणले अहिलेसम्मको हाम्रो के छ भन्नुहुन्छ भने घाटा बजेट बनाएर कोही पनि मेयर र उपमेयर र वडा अध्यक्षले तपाईँको हामीले गरेका कामहरू बजेट तिरेको छन् त गोजीबाट। त्यस कारणले बन्छ बजेटहरू। जस्तो अघि 10 वडा अध्यक्षले भने जस्तो हामीले कुन कुन शीर्षकमा कति बजेट, केन्द्रबाट कति बजेट, प्रदेशबाट कुन शीर्षकमा कति आएको छ, त्यो तपाईँ हामीले त्यो पठाउँ, डकुमेन्टहरू पठाउँ, हेरौँ र जतिसक्दो चाँडो सेरा खोलाको च्यानलिङ गर्नलाई एउटा बजेट राम्रो तरिकाले मापदण्ड पुर्याएर गरौँ। किनकि यसपालि पनि हामीले च्यानलिङ गरेर त्यहाँको माल मिटर निकाल्न सकेनौँ भने, यति घनमिटर माल त्यहाँबाट निकाल्न सकेनौँ भने हामीले तपाईँको अर्को साल हामीले ती सेरा खोलाका दुइटै तर्का पुलहरू तल माथिको पुलहरू रहँदैन, किनकि त्यो पुलले तपाईँको जमिन छोइसकेको छ। त्यसै कारणले जति सक्दो तपाईँहरूले अझ तपाईँको बजेट समितिमा को को हुनुहुन्छ होइन। अर्को मलाई के लागेको भने हामीले तपाईँको करका दायराको कुरा गऱ्यौँ, एउटा तपाईँको के डर छ भन्नुहुन्छ भने 18जना एमालेबाट आउनुभएको छ। भरे तपाईँको सामाजिक संस्थामा के जान्छ भन्नुहुन्छ भने म त एकदम साँचो कुरो भन्छु, 18 जनाको तपाईँको हुनुहुन्थ्यो, तपाईँले त बढाउनु होला नि कर भन्ने एउटा डर पनि उहाँहरूलाई छ क्या, जनतासँग तपाईँको त्यो एउटा डर छ उहाँहरूलाई पनि। त्यसै कारणले यो सबै तपाईँको हामी कार्यपालिका बैठकले नै बढाएको हो भन्ने एउटा तपाईँको हामीमा त्यो एउटा दम हुन सक्नुपर्छ क्या। मेयर साहबले मात्रै त्यो कुरालाई अवजस लिने होइन, जस लिने होइन, सबैले त्यसलाई अवजस र जस लिँदै धरानको समग्र विकासको लागि हामी वडा अध्यक्ष, कार्यपालिका सदस्य, मेयर साहब, उपमेयर साहब सबै एकजुट भएर लागौँ, छिटो बजेटलाई कार्यान्वयन गरौँ। हस्त, धन्यवाद।
सबैलाई नमस्कार। मेयरज्यू, उपमेयरज्यू, वडा अध्यक्ष, कार्यपालिका सदस्य, शाखा प्रमुखज्यूहरू, पत्रकार साथी मित्रज्यू, मैले भन्नै पर्छ स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति 17चोटि बस्यौँ, कसरी बस्यौँ होला। आज बस्दा त हामी झन्डै लगभग लगभग 2 बजी बोलाएको र 4 घन्टा, हामी 5-6 घन्टासम्म पनि बसेको छौँ। एउटा कफीको भरमा, पानीको भरमा, कोही बेला पानी पनि नहुने, कोही बेला कफी पनि नहुने। यहाँ मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, हाम्रो प्रमुख अधिकृत हुनुहुन्छ। 17को अध्यक्ष भनेर गइहाल्नुभयो होइन। हाम्रो अग्रज, हाम्रो 15को अध्यक्ष नरेश उपाराम दाई हुनुहुन्छ, यहाँ हाम्रो कार्यपालिका सदस्य कान्ति परिवारज्यू हुनुहुन्छ। हामीले कसरी गऱ्यौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, एकदम जरुरी छ। किन भन्नाले हामीलाई थाहा छ त्यो हामी कतिचोटि कतिचोटि 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टासम्म हामी बसेको छौँ त्यो बैठकमा। 17चोटि भनेको यहाँ होइन, एकचोटि हामी बस्नु सकिनँ, त्यो कारणले 18चोटि हामी लगभग लगभग बस्यौँ। त्यहाँ कुरा माझामा हरेक कुरामा नमिलेको कुराहरू पनि मिलाउँदै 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 अहिले जति पनि कार्यपालिका यहाँ हामी बसिरहेको छौँ, वास्तवमा त्यो तल पुरानो कार्यपालिका हलमा हामीले बसेको यदि तपाईँ पत्रकार साथीभाइहरू भएको भए योभन्दा बढी अहिलेसम्मको भाइरल त्यो कार्यपालिकामा हुन्थ्यो। यो सत्य कुरा हो होइन। त्यो भएको नाताले चाहिँ के भन्नाले मेयर कोष, उपमेयर कोष, भिजनको सहरमा पनि हामी निकै हुन्छ नि चर्काचर्की छलफल, गहन छलफल गरेर हामीले गर्दै गर्दाखेरि मैले पटक पटक भनेको छु, मेयर कोष हुन्छ भने उपमेयर कोष हुन्छ, भिजन हुन्छ भने वडा अध्यक्षको पनि भिजन हुनुपर्छ, 1-1 करोड हुनुपर्छ र कार्यपालिकाको सदस्यहरूको 50-50 लाख हुनुपर्छ भन्दै गर्दाखेरि हामीले अन्तिममा गएर चाहिँ 2 अर्ब सुनिदिनु होला, 2 अर्ब 20 करोड 74 लाख 59 हजारमा हामीले डिसिजन गरौँ। 17चोटि बस्दै गर्दाखेरि 17 अध्यक्ष आउनुभएछ, धन्यवाद है। र एकचोटि के भयो भने अन्तिमचोटिमा नरेश दाई संसदीय दलको नेता र सदस्य भएको नाताले र हाम्रो मेरो प्यारो बहिनी कार्यपालिका सदस्य सावित्री परिवारज्यूले भनिसकेपछि एक दिन हामीले ताती राखेर भोलिपल्ट गऱ्यौँ। गरिसकेपछि हामीले त्यहाँ बैठक चलाउँ 2 घन्टा जति बसिसकेपछि उहाँहरूले गर्नु भएन। मैले हातमा यो हात राखेर, छातीमा हात राखेर म भन्छु, त्यो मैले सही गरेकै हो, त्यो गर्नुपर्छ। किन भन्नाले किन सबैलाई पैसा, सबैलाई वडा अध्यक्षदेखि लिएर कार्यपालिकादेखि लिएर हुन्छ नि सबैलाई चाहिएको छ। किन भन्नाले असार 10 गते हामीले बनाउनु पर्ने, अहिलेसम्म भदौ 11 गते भइसक्यो, 2 महिना 1 दिन भइसक्यो बढी होइन। त्यो भएको नाताले सबैलाई प्रेसर छ, सबैलाई गर्नुपर्छ। यता पक्रे पनि यता पक्रे पनि एउटै कुरा हो, बजेटको सिलिङको कुरा। पहिला पनि 14 साल म दोस्रो कार्यकाल हो है, 17को अध्यक्षले भने जस्तै 74 सालदेखि अहिलेसम्म घाटा बजेटै बनाएको छ, फुलफिल हुन्छ, तपाईँ हामी सबै लागिसकेपछि फुलफिल हुन्छ भन्ने म अनुरोध गर्नु चाहन्छु। र अर्को कुरा के हो भन्नाले हामीले बनाउँदै गर्दाखेरि 10 करोड, यो सत्य कुरा भन्नै पर्छ फेरि, 10 करोडमा हामीले त्यो वडा अध्यक्षको लागि हामीले छुट्याएको हो, यो भन्नै पर्छ 10 करोड र 45 लाख भनेको कार्यपालिका सदस्यलाई छुट्याएको छ, हेर्नु होला होइन। यो कुरा सबैलाई थाहा छ, ब्रिफिङ मैले पनि गरेको छु होइन, सबैलाई 7 जना, म लगायत 6 जना वडा अध्यक्षहरूलाई। र अर्को कुरा नरेश दाई अहिले मलाई दुःख लागेको छ, मैले भन्नै पर्छ, यही कारणले गर्दाखेरि, यो सिलिङकै कारणले गर्दाखेरि उहाँले राजीनामा हिजो दिनुभएछ पार्टीमा। दुःख लाग्दो कुरा हो। वास्तवमा उहाँले धेरै मेहनत गरेछ, धेरै दुःख गरेको छ, धेरै उ गरेको छ। किन भन्नाले हामी वार्डमा काम छोडी छोडी सेवाग्राहीको काम छोडी छोडी यहाँ आएर सिग्नेचर गरेर हामीले पठाएको छौँ। नरेश दाई सबभन्दा, नरेश दाई 15को अध्यक्ष भए पनि होइन, त्यहाँ 15 सबभन्दा धरानको सबभन्दा ठुलो वार्ड हो होइन। कतिचोटि बाहिर निस्किँदै सिग्नेचर गरेछ, कतिचोटि बाहिर निस्केर सिग्नेचर गरेछ, त्यो हामीले फिल गरेको छौँ। त्यो भएको नाताले हामीले यो अवस्थामा यो जे जस्तो भयो भने हामी पनि जनताले म्यान्डेट जस्तै हामी वडा अध्यक्ष, हामीलाई 18को म एउटा उदाहरण दिन्छु। म 18को अध्यक्ष धरान 18को जनताले मलाई चुनेको छ, उपमेयरलाई पनि चुनेको छ, मेयरलाई पनि चुनेको छ। धरानवासीले त्यो भएको हुनाले यताउति नगरिकन अहिले नै म मेरो सिलिङ पास गरेर जानुपर्छ भन्ने मेरो विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ए थोरै लाखिहाल्छु ल, अघि जोड्दा जोड्दै यो प्रसङ्ग याद आएर नि मेयर साहबले बडो राम्रो भन्नुभएको थियो। यस सभाका अध्यक्षज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूलाई एकपटक नमस्कार। अघि मेयर साहबले बडो राम्रो कुरो ल्याउनु भयो, साह्रो चित्त बुझ्यो क्या मलाई। अनि त्यसमा अलिकता तात्तातै जोडिदिइहालौँ भनेर। वास्तवमा भन्ने हो भने हामी एक्जिक्युटिभ बडी चाहिँ आर्थिक लेनदेन नगरिन्जेलसम्म चाहिँ नहुँदो रहेछ भन्ने कुरा एकदम राम्रो कुरा गर्नुभयो। सेरोमोनियल मात्रै देखिँदो रहेछ क्या, त्यो मैले महसुस गरेको छु। मेरो ठाउँमा तपाईँ पनि बसेर हेर्दाखेरि तपाईँलाई सायद त्यो महसुस हुन्थ्यो होला। म त्यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले राख्नुभएको जस्तै यो मेयर भिजन र उपमेयर भिजन जुन राख्नुभएको छ, कृपया गरी कार्यपालिका सदस्यज्यूको पनि भिजन राखिदिनु भयो भने त्यो शब्दमा कति ठ्याक्क मेल खान्थ्यो भन्ने कुरा चाहिँ म टक्क त्यो सापटी लिएर मात्रै, मेयर साहबको त्यो शब्दहरू सापटी लिएर पनि टक्क म जोड्न चाहन्छु। त्यो राखिदिनु भयो भने अति उत्तम हुन्छ। र अर्को कुरा, यो मेयर साहबलाई अब यो मेयर कोष र उपमेयर कोष जुन तरिकाले आफ्नो हिसाबले राख्नु भएको छ, यो कार्यपालिका सदस्य कोष 45 लाख रुपियाँ मात्र भन्नुभएको छ। यो 45 लाख रुपियाँले चाहिँ के चाहिँ गर्ने के चाहिँ नगर्ने भन्छ, अलिकति यसलाई पूर्ण विचार गरेर एउटा कार्यपालिका सदस्यले पनि केही एउटा सानो काम त गर्नु सकोस् न, होइन? भिजनै नदिए तापनि यसलाई चाहिँ अलिकता एउटा ठोस काम गर्ने खालको बजेट यसलाई पनि अनुमोदन गरिदिनुहुन्छ होला भन्ने मलाई लागेको छ। र बजेटको सन्दर्भमा अरू त धेरै त बोलिनँ, होइन? बजेटको सन्दर्भमा हाम्रो 10 सदस्यज्यूले भनेको चाहिँ म अलिकति जोड्न चाहन्छु। हामीलाई त्यो तिनवटा कुरा चाहिँ उपलब्ध गराइदिनु भयो भने हामी अध्ययन गर्न सक्थ्यौँ, होइन? त्यसको जरिया के केमा कति बजेट रहेछ भन्ने कुरा हामीले अध्ययन गरेर भोलि फेरि अब सुचारू हुन्छ होला बैठक, त्यसमा अझै मजाले छलफल गर्न सकिन्छ होला भन्ने राख्दै कुरा राख्दै मैले यति टुङ्गाएँ। धन्यवाद।
धन्यवाद। मैले एकमुष्ट अभिवादन गरेँ सबैलाई। जय नेपाल भने। धेरै कुरा गर्दिनँ, थुप्रै कुराहरू आएछ बजेटको विषयमा। सबै निर्वाचित नै भएर आउनु भएको रहेछ। अहिले सुनियो वडाध्यक्षहरू पनि निर्वाचित भएर आउनु भएको रहेछ, कार्यपालिका पनि निर्वाचित भएर आउनु रहेछ। ती वार्डमा भएका 4 सदस्य चाहिँ टिको लगाएर ल्याएको रहेछौँ हामीले। नत्र भने तपाईँको चाहिँ अहिले यत्रो रसाकसी भइराख्दाखेरि एउटा वडाध्यक्षसित 4जना 4 सदस्य हामीसित चाहिँ सँगसँगै चाहिँ जसरी हामीलाई चाहिँ जनताले चाहिँ भोट हालेर जिताएको थियो, त्यसै गरी ती सदस्यहरू पनि जितेकै होलान् जस्तो लाग्छ मलाई। कि कसो अहिले यहाँ हेर्दै गरियो, अब मेयर कोष, मेयर भिजन, उपमेयर कोष, उपमेयर भिजन, अब वडाध्यक्षलाई यो वार्डमा पठाएको सिलिङ वडाध्यक्ष कोष पठाएको हो कि वडा चाहिँ उ गर्ने पठाएको, यो मैले बुझेको छुइनँ। यदि यसै गरी सबैतिर गर्ने भने मेरो माग के हो भने सदस्य वार्डका वार्ड 4 सदस्यलाई पनि कम्ती पनि 15 लाख रुपियाँ पठाइदिउँ। 15 चौको 60 लाख हुँदा त उनीहरूले पनि त हजुर मलाई भोट दिनु होला, भोलि पर्सि हामी पनि केही गर्छौँ, तपाईँका पछि लाग्छौँ, तपाईँलाई केही सहयोग गर्छौँ त भनेका होला नि त। मेयर साहबलाई, उपमेयर साहबलाई, वडाध्यक्षलाई मात्रै चाहिँ हो तपाईँहरू जानुहोस् त्यहाँ कुर्सीमा जानु, अनि तपाईँहरूको मेयर कोष राख्नु, वडाध्यक्षको 3 करोड कोष राख्नु, उपमेयरको राख्नु, अलिअलि रहर बल कार्यपालिकाको राख्नु, हामी सदस्य तपाईँहरूको ताली पड्काउन मात्रै आउँछौँ नगरसभामा भनेर त होइन होला। यदि राख्नु नै छ भनेदेखि न्यायोचित कसरी भयो? अघि सम्मान भनेर चाहिँ कुरा आएको थियो, यो सम्मान भयो जस्तो लागेन मलाई। हामी जसरी कुदेको थियौँ हिजो मेयर उपमेयर साहब वडाध्यक्ष र चाहिँ के अरे चाहिँ सदस्यज्यूहरू चाहिँ टोल टोलमा छिरेर चाहिँ त्यहाँ पनि जनताहरूले चाहिँ भोट मागेकै थियौँ होला नि त। हामीले पनि हामीलाई निर्वाचित गराउनु भने हामी चाहिँ केही सुधार्छौँ भने उहाँहरूले के सुधार्नुहुन्छ? अब सुधार्नुहुन्छ के? सिलिङ जान्छ तपाईँको चाहिँ के अरे चाहिँ हामी अहिले सुन्छौँ 32 करोड हाम्रो उठ्यो, 28 करोड भन्छौँ, जहाँ त त्यही चाहिँ 21 करोडकै बराबरको सिलिङ मात्रै गएको देखिन्छ।
त्यसमा पनि तपाईँको चाहिँ विभिन्न मापदण्डहरू गर्नुपर्ने हुन्छ। अब हामीले दियौँ नि त सदस्यज्यूलाई भन्यो भने त्यहीँ वडामै चाहिँ पुग्दै पुग्दैन। अब त्यसै पनि चाहिँ अब चाहिँ घाटा बजेट बनाएको छौँ, अब घाटा नाफा त हुँदैन सरकारमा, त्यो स्वाभाविक कुरो हो। तर अर्कोचोटि तपाईँको फाइनल गर्ने बेला त अहिले हामीसित चाहिँ घर घरमा आउँदैछन्। किन त भन्दा अस्ति बनाएको बजेटको चाहिँ कसैको 5 लाख काट्यो, कसैको 7 लाख काट्यो, कसैको 3 लाख काट्यो, कसैको काम गरेको पनि अब पाउँदाखेरि चाहिँ तपाईँको चाहिँ 1 लाख रुपियाँ कहाँ छ, 5 लाख रुपियाँ बाँकी छ। अब कसरी दिने त? भोलि त परिणाम त्यही हो, जाने बेला त 16 महिना बाँकी छ, अब 16-17 महिना बजेट बनाएर कार्यान्वयन गर्न त पाइँदैन होला, अर्कोचोटि त छोडेरै जानुपर्ने होला। अहिले जुन यो बजेटमा हामी कसाकसी गरेका छौँ, यो भिजन त्यो भिजन उहाँ भिजन त्यहाँ भिजन, पर्सि हामीले छोडेर जाँदा कतै उपभोक्ता समितिका साथीहरू पछि पछि लोहोर लिएर त आउनुहुन्न। हामीले यो अहिले बजेट विचारै नगरिकन चाहिँ तेरो र मेरो भनेर तैँछड र मैछड गरेर चाहिँ अहिलेको जुन बजेटको विषयमा चाहिँ कसाकसी गरिराख्दा भोलि हामीलाई यसले असर गर्छ कि गर्दैन? हामीले हेर्दाखेरि अहिले क्षणिक मेरामा पऱ्यो कि परेन भन्ने मात्रै कुरो त होइन होला नि त। भोलि यो यहाँ चाहिँ स्थानीय सरकारले धान्न सक्छ कि सक्दैन त? स्रोतको हिसाबमा हेरेँ मैले, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट घरबाल भनेको छ, हामी त्यो लिन सक्ने क्षमता छ कि छैन त? तपाईँको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञानको अर्को दुईवटा कि तिनवटा कहाँ हेरेँ मैले, हुन त हामीलाई त पठाउनु भएको छैन, तैपनि त्यहाँ यसो गरेर हेर्दाखेरि त्यो एउटा नेपाल सरकारको उसमा चाहिँ हामीले त्यहाँ हाताल्ने चाहिँ माध्यमहरू के के छन् त, यी अगाडि पछाडि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले यहाँ हेरेँ गिटी बालुवा भनेर 5 लाख राखेको देखेँ मैले। हामीसित चाहिँ सर्दु सेरादेखि लिएर विभिन्न छ, अहिले हेर्दैछौँ हामी। नगर प्रमुख आफै चाहिँ तपाईँको चाहिँ जेसिबी लिएर चाहिँ गएर च्यानलिङमा चाहिँ उहाँ चाहिँ गरिराख्नु भएको छ। अहिले कुद्नुभन्दा त्योभन्दा अगाडि नै त्यसलाई च्यानलिङ गरेर चाहिँ एक ठाउँमा थुपारेर हामीले चाहिँ त्यसलाई चाहिँ आय स्रोत बनाएको भए हुन्थ्यो होला नि त। आज सर्दुको चाहिँ तपाईँ चाहिँ पर बिजुलीको के पावर बनाएको छेउबाट चाहिँ खोला छिरिराखेको देखाएको थिएँ मैले, सत्रको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यो त्यतिखेरै च्यानलिङ गरेर चाहिँ हामीले कुनै ठाउँमा चाहिँ स्टक राखेर हामीसित भएका दुईवटा जेसिबी, हामीसित भएका चाहिँ टिप्पर त्यसलाई राखेको भएदेखि अहिले चाहिँ तपाईँको चाहिँ त्यत्रो क्षति त हुँदैन थियो होला नि त। जब हामी चाहिँ हुँदै गरेर कति दिन हामी यसरी चाहिँ चल्ने थियो, कम्तीमा यसलाई अगाडि बढाउनका निमित्त अहिलेबाटै होइन 5 लाख होइन 15 करोड आउँछ, 25 करोड आउँछ त्यहाँबाट, हामी आफैले राख्यो भने नि 25 करोड आउँछ। त्यस कारणले गर्दा त्यता जानुपर्छ, त्यो 5 लाख हटाउनुपर्छ। 5 लाख मात्रै चाहिँ च्यानलिङबाट हुँदैन, के गाडी भाडा राखेको हो कि तेल हाल्ने खर्च राखेको हो? त्यस कारणले हामीलाई खोलाले क्षति पुर्याइराखेको छ, त्यो च्यानलिङ गरिसकेपछि आज त्यत्रो क्षति हुँदैन थियो होला नि त। हामी ठेक्का नलगाउँ, तर धरान उपमहानगरपालिका प्रोपर्टी बाँध्न त सकिन्थ्यो नि त। त्यस कारणले गर्दा त्यता जानु पर्यो। र ठुलो माग चाहिँ भनेको वडा सदस्यज्यूहरूलाई फेरि पनि म भने सबैको भिजन कोष हुन्छ, सबैको चाहिँ के अरे चाहिँ ऊ हुन्छ भने वार्डमा भएका 4 सदस्यहरूलाई पनि चाहिँ बजेट छुट्याउनुपर्छ भन्ने म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
ल अब के अरे अन्त्यमा लाग हुन्छ हुन्छ
कर्मचारीको
अलिकति
एकैछिन म आइहाल्छु है।
लगायत कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी हाम्रो कर्मचारी मित्रहरूज्यू, त्यसै गरी पत्रकार मित्रहरूज्यू र मलाई पनि आफ्नो केही कुरा राख्न मन लाग्यो। अब कुराहरू त धेरै आइसकेको छ। हामी आज धेरै लामो समय पछाडि बैठक गरिरहेका छौँ।
ठिक छ, राम्रो बहस भइराखेको छ होइन, तर बहस मात्रैले काम चल्दैन, कुरा त सबैलाई आउँछ गर्न। हामी सबैजना तपाईँको चाहिँ नै कोही पनि कुरा नजान्ने चाहिँ छैनौँ, हामी सबै चाहिँ कुरा जान्ने नै छौँ। सबैजनालाई धन्यवाद छ। अहिले थुप्रै कुराहरू राख्नु भएको छ, एकमुष्ट रूपमा भन्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। अहिले भर्खर बोल्नुहुने हाम्रो कार्यपालिका सदस्यज्यूलाई मैले रोकेँ, नरोकेको भए उहाँको अलिक लामो नै जान्छ जस्तो लाग्यो।
म त्यसभित्र मात्रै बोल्छु सर,
अब म उत्तर दिन्छु, तपाईँहरू बोल्दा म बोलेको छैन होइन, सुन्नुपर्छ है। त्यो प्रश्न मलाई थियो भने होइन, सुन्नुपर्छ होला।
छ महिना बोल्छु।
अब बैठकको कुरा होइन, हामीले चाहिँ नै सबैजना को सक्रियतामा बसिराखेको छ, धन्यवाद दिन चाहन्छु। अब बजेटको कुरा यहाँले गर्नुभएको छ। अब यो बजेट भनेको वास्तवमा मेयरले मात्रै बनाउने हो कि हामी सबैको दायित्व हो कि, यो दायित्व बोध हामीलाई भएको छैन। म यो विषयमा चाहिँ होइन यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। सुन्नु है राम्रोसँग। बजेट सङ्कलनमा राजस्व वृद्धिमा हाम्रो भूमिका कस्तो छ?
है। बजेट सङ्कलन गर्ने क्या अलिक धेरै धेरै बजेट होस् भन्नका लागि हामीले कहाँ कहाँ के के भूमिका खेल्यौँ त आज आत्मसमीक्षा गर्नुपर्छ। तपाईँको वडामा बन्दै गरेको घर तपाईँले नक्सा पास गराउनु भयो भनेर सोध्नु कहिले भयो? तपाईँहरूले सोध्नु भएन। मैले नै देख्नुपर्ने, नगर प्रहरीले पनि पो देख्दैन हौ त्यति है। मैले नै देख्नुपर्ने, मैले नै कर्मचारी खटाउनु पर्ने, नक्सा पास गराउनुहोस्, ऐलानीमा छ भने सूचीकरण गराउनुहोस् भनेर भन्नुपर्ने। तपाईँहरूले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ है। अब बजेटको कुरा मात्रै हामी गरिरहन्छौँ, बजेट सङ्कलनमा, राजस्व सङ्कलनमा हाम्रो भूमिका के छ त है भन्दाखेरि हाम्रो भूमिका त त्यहाँ शून्य छ। राजस्व सङ्कलन सुधारका लागि तपाईँहरूले वडामा के के कार्यक्रम सञ्चालन गर्नुभयो म प्रश्न पनि गर्न चाहन्छु सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्य, यो सम्पूर्णलाई तपाईँहरूले पनि त्यसमा चाहिँ भूमिका खेल्नुपर्छ। अब घाटा बजेट घाटा बजेट भन्छ, विज्ञले हामीलाई के भनेको छ, धरान जत्रो उपमहानगरपालिकामा 1 अर्ब पैसा उठाउन सक्नुहुन्छ भनेर भन्नुभएको छ। हाम्रो 1 अर्ब पैसा उठिरहेछ। त्यो राजस्व सङ्कलनमा जाँदाखेरि होइन विभिन्न कुराहरू हामीले चाहिँ तपाईँको भोटको लागि होइन काम गर्नु हुँदैन, हामीले विधिको लागि काम गर्ने हो। जति राम्रो बजेट बनायो उति राम्रो विकास हुने हो नि त। अहिले तपाईँले चाहिँ ऐश्वर्य मार्गको लागि मलाई तपाईँको चाहिँ इन्डाइरेक्टली होइन 2 करोड 3 करोड माग्नुभयो। 2 करोड 3 करोड वडा नम्बर 11बाट सङ्कलन भएको छ वर्षमा, छैन होइन। त्यत्रो ठुलो वडाबाट हुनुपर्ने हो नि त, खोइ त त्यहाँ हामीले ध्यान दिएको है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु तपाईँको चाहिँ बजेटको आशा मात्रै गरेर हुँदैन, त्यो बजेट निर्माण गर्ने मान्छे हो हामी। बजेट निर्माण यो यहाँ लेखेर बैठकमा बसेर मात्रै हुँदैन, राजस्व सङ्कलनमा लाग्ने हो हामी। कुनै पनि वडाको तपाईँको छैन त्यस्तो कुनै तपाईँको छैन होइन छ त तपाईँहरूको प्लान है, यो दिन हामी यहाँ यहाँ गर्ने यसो गर्ने, कुनै वडामा कुनै वडाले यो यो गर्ने भनेर तपाईँको छैन होइन तपाईँको अनुगमन गरेको छ, कुन कुन तपाईँको पसलको रिन्यू भएको छ कि छैन, दर्ता छ कि छैन, त्यसको लागि त सङ्कलन गर्नुपर्छ भनेर मैले यहाँनिर महाशाखाबाट मान्छे राख्नु परिरहेको छ होइन। प्रत्येक वडामा मलाई थाहा छ एकजना अध्यक्ष र 4जना सदस्य हुनुहुन्छ, त्यो 4जना सदस्य जानु पर्यो नि, 11मा घुम्नु पर्यो, 6मा घुम्नु पर्यो, विभिन्न घर ठाउँमा घर बनिरहेछ, त्यो घरको नक्सा पास गरेको छ कि छैन, मापदण्ड अनुसार बनाएको छ कि छैन, त्यसले राजस्व दिएको छ कि छैन, यावत कुराहरू, दोकान खुलिरहेछ रेजिस्टर गरेको छ कि छैन, त्यसलाई रिन्यू गरेको, यो कुरामा हामी लाग्यौँ भने हामीले 1 अर्ब पैसा उठाउन सक्छौँ। अनि यहाँ घाटा भयो खालि चाहिँ नि 15 करोड घाटा, 20 करोड घाटा भनेर रुइराख्नु पर्दैन क्या हामीले। हामीले विज्ञले भनेको छ त होइन, 80 करोडदेखि 1 अर्बसम्म तपाईँहरूको राजस्वको पोटेन्सियल हो भनेर भनिरहेछ, खोइ त त्यसमा हामी लागेको। अनि खालि मेयरलाई, आज त म मेयर छु, भोलि तपाईँहरू मध्ये कोही हुनुहुन्छ, तपाईँले फेरि सोध्छ है मेयरले पैसा दिएन, मेयरले पैसा दिएन। मैले त पोलिसी दिने हो नि तपाईँहरूलाई, यसो गरौँ भनेर आह्वान गर्ने हो। अब कतिपय वडामा तपाईँको छैन हामीले त्यो 10 रुपियाँको त्यो तपाईँको पार्किङ शुल्कको कुरा गरौँ न, पब्लिकले अफेन्स गर्यो होइन, विरोध गर्यो भन्दैमा, प्रोटेस्ट गर्यो भन्दैमा हामीले यहाँबाट पास गरेको, नगरसभाले पास गरिसकेको राजस्वसँग सम्बन्धित कानुन हो त्यो होइन। त्यो उठाउनको लागि कति जनप्रतिनिधिहरू, कति वडा अध्यक्षज्यूहरू आफै आउनुभयो नउठाउनु भनेर। त्यसले गर्दाखेरि राजस्व सङ्कलनमा हामीले ध्यान दिनुपर्छ, म सबैलाई अनुरोध गर्न चाहन्छु, अनि मात्रै राम्रो बजेट बनाउन सक्छौँ। अर्को कुरा, थुप्रै कुराहरू आएको छ होइन। अब बजेट हामीलाई पठाउनु भएन, सिलिङ भएन भन्नुभयो, सिलिङ तपाईँहरूलाई पठाएको छ होइन। त्यो सिलिङको तपाईँको चाहिँ ब्रेकडाउन गरेर यहाँहरूले कतिले सबमिट गरिसक्नु भएको पनि छ, कतिले गर्नुभएको छैन, त्यो पनि गर्नुहोला। र अब त्यसको स्रोत के के हो त, त्यो तपाईँको चाहिँ 10 नम्बर वडा अध्यक्षज्यूले अघिदेखि भन्दै हुनुहुन्छ, त्यो स्रोतसहित होइन अहिले तपाईँहरूलाई त्यो हामी पठाउँछौँ। आज त कुनै एजेन्डामा छिरेन, अब यो चाहिँ होइन एक एकजना उठ्ने, बहस गर्ने, यो बहस पैरवीमा बित्यो हाम्रो समय। अब आज कुनै एजेन्डामा नछिरे पनि होइन, पर्सिको दिन शुक्रबार 2 बजेको समयमा हामी भेट्छौँ र त्यतिन्जेलसम्म तपाईँहरूले त्यो हेरिसकेर त्यो दिन हामीले पास गरौँ भन्न चाहन्छु। अहिले हतार गर्नुपर्छ भन्ने पनि त्यसो नहोला। अब 18 नम्बरको अध्यक्षज्यूले के अरे पनि राख्नुभयो, थुप्रो बहस पैरवी गऱ्यौँ भन्ने हो, गर्नु दुःख गर्नु भएको छ बिचरा, हामी सबैले दुःख गरेका छौँ र हामीले त्यो समितिले गरेको निर्णयलाई होइन अब चाहिँ नि हामीले अनुमोदन गरेर जाउँ, म चाहिँ त्यही भन्न चाहन्छु। अब यो खोला च्यानलिङका कुराहरूमा है अब गइसक्नुभयो उहाँ, सेरा खोला अस्ति मैले आफैले हेरेँ, त्यो च्यानलिङ गर्नै पर्ने देख्छु सेरा खोला चाहिँ है अल्गो भएको छ, ठुल्ठुलो ढुङ्गाहरू पनि रहेछ त्यहाँ। त्यो च्यानलिङ गरेर म कहिले पनि तपाईँको चाहिँ खोलामा चाहिँ खोलाको मेटेरियल उपभोग गरौँ, उपयोग गरौँ भन्ने नगरौँ भन्ने कुरामा म कहिले पनि थिइनँ। तर हाम्रो मिसअन्डरस्ट्यान्डिङ पहिलो बैठकदेखि नै भइराखेको छ। हामी आफैले प्रयोग गरौँ, हामी आफैले निकालेर च्यानलिङ गरेर राखौँ है, प्रयोग गरौँ, तर हाम्रो खोलाको मटेरियलले बेलबारी होइन तपाईँको छैन विराटनगर इलामको बाटोहरू बन्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले खोलालाई दोहन गर्न थाल्यौँ भने होइन भोलिको दिनमा जे आपत आइलाग्छ त्यसलाई हामीले टारेर टर्न सकिँदैन। मेरो भनाइ यति मात्रै होइन, खोलाको तपाईँको मटेरियलको उपयोग गरौँ, उपभोग गरौँ, तर त्यसलाई व्यापार गरेर चाहिँ तपाईँको चाहिँ नि 1-2 करोड पैसामा लोभिएर पोहोर परार देखेकै हो त। म अभियन्ताको रूपमा थिएँ होइन, म झुटा मुद्दाहरू लगाइदियो, एकै दिनमा 3टा मुद्दा लगाइदियो मलाई है। 3 फिट खन्नु है भनेर भनेकोमा तपाईँको चाहिँ 25 फिट 30 फिट खनेर लगिरहेको छ, त्यस्तो हो त है। त्यस्तो रीतिले ठेक्का लगाएर त हुँदैन नि त। त्यहाँ हो हाम्रो आपत्ति। 3 फिट 4 फिट कति खन्ने हो तपाईँको चाहिँ नि हाई गरे अनुसार त्यो अनुसार जानु पऱ्यो नि त। भरे हेरेको त ए 2 टिपर तल चाहिँ तपाईँको बग्ने खनिराखेको छ।
त्यो रोक्नु।
अनि यो खालको कुराहरू विकृति हुने भएको कारणले गर्दाखेरि ठेक्का नलगाउँ होइन, तर हामी आफैले उपयोग गर्ने गरी होइन त्यसलाई चाहिँ नि अब त्यो यताउता बगेर खेत हान्दैछ बस्ती हान्दैछ भने त्यसलाई निकालेर राखौँ, त्यो घाट गद्दी कि के भन्दो रहेछ होइन, त्यो गरेर नियम पुऱ्याएर त्यो राखेको कुरालाई होइन तपाईँको चाहिँ कुनै अब हाम्रै सडक के अरे तपाईँको क्षेत्रभित्र सडकहरू बन्दाखेरि कुनै निर्माण व्यवसायीले नियमपूर्वक किन्न खोज्छ भने उसलाई दिउँ न हामीले भन्ने कुरामा त म जहिले पनि सहमत छु। तर यहाँ मिसअन्डरस्ट्यान्डिङ अलिकति हाम्रो भइराखेको छ र यी कुराहरू छन्। र अब सम्पूर्ण कुराहरू यहाँ सुनेर साध्य छैन अहिले। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी जे होस् सकारात्मक दिशातर्फ सबैजना जाउँ है। हाम्रो केही मतभेदहरू होलान्, ती सबै कुराहरू हुँदाहुँदै पनि हामी तपाईँ नै एउटा टिम होइन, एउटा थोरै मान्छे चाहिँ यता अनि अर्को उता, कोही यहीँ बस्ने किसिमले हामीले यात्रा गर्न सकिँदैन, सँगै जानुपर्छ। र त्यो जे कुरा उहाँले माग्नुभएको हो होइन, उहाँहरूको त्यो उसअनुसार त्यो कुरा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले दिनुहुन्छ यहाँहरूलाई। त्यो अध्ययन गरेर हामी पर्सिको दिन होइन 2082 साल के अरे भदौ महिनाको चाहिँ नि 13 गते 2 बजी फेरि यहीँ बैठक बस्ने गरी आजको बैठक के अरे।